माछा समात्ने। कुमुल भनेको जाली। यो चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि खोङसजाङहरूतिर, कन्स्ट्रक्सन कम्पनीहरूतिर पनि आन्जन माङहरू हुन्छ नि, हो त्यस्तोतिर पनि लाग्छ है। कुमुल भनेको जाली हो, त्यतातिर पनि लाग्छ। त्यहाँ भित्ता भित्तामा त्यो मान्छे नलडोस् भनेर झुन्डाइदिया हुन्छ नि होइन, कुमुल भन्छ त्यसलाई। थोङबाल भनेको ढडिया भन्छ नि नेपालीमा, ढडिया भन्छ। यो माछा मार्ने काम गर्यो क्या, थोङबाल भनेको माछा मार्ने जाली भने, पासो भन्छ नि।
सर। सर।
हजुर।
त्यो माङ छ नि सर, माङ, अनि माङ यो सामाजिक सञ्जालमा पनि लाग्छ सर?
सामाजिक सञ्जाल लागिहाल्छ नि। कम्युनिटी माङ हामीले कहाँ पढेको थियौँ? फेदाल। त्यो हामीले कम्युनिटी माङबाट हामीले कुनै पनि सामान आएको छ कि छैन, डेलिभरी आएको छ कि छैन भनेर हामीले चेक गर्न सक्छौँ कम्युनिटी माङबाट होइन। यस नो यबु चाहेको छुक्सी तुरुन्तै छोइहाल्छु इसयो भनेर हामीले कहाँ पढाएको थियौँ? फेदालमा पढाए होइन। यो सामानहरू कहाँ छ, तपाईँले जस्तै हेवैबाट सामान मगाउँदै हुनुहुन्छ, त्यो सामान कहाँसम्म आइपुग्यो भनेर कम्युनिटी माङबाट हामीले छोयो, छुक्सी छोयो हाल्छु इसयो भनेर हामीले पढायो होइन। हो, मिलिहाल्छ नि। माङ भने त्यतिर जाली, कम्युनिटी माङ भन्छ नि, कम्युनिटी माङ, कम्युनिटी कम्प्युटर माङ भन्छ नि, त्यो चाहिँ जाली भनेर कुनै पनि सञ्जाल भनेको हो क्या,
सञ्जाल।
फैलिएको है। शिवथोङ भनेको चाहिँ यो असन, यो पानी जहाज असनबाट गएर होइन, त्यहाँ चढेर गएर हामीलाई माछाहरू देखाउँदाखेरि लाइट झुन्डाएर राखेको हुन्छ नि त्यो पानी जहाजमा, त्यो माछा मार्दाखेरि हो, त्यसलाई असन शिवथोङ भनेर भन्छ है।
माछा मार्ने लाइट।
यो कसरी आयो भन्दा छिप अथोङ, छिप भनेको घर भयो, त्यो माछाको जहाजलाई घर भन्यो होइन, अ भनेको अ बढायो, थोङ भनेको के रहेछ?
माछा।
बत्ती रहेछ क्या होइन, माछा समाउनको लागि प्रयोग गरिने बत्ती भनेर भन्नुभयो है।
बत्ती।
याङ माङ्गी भनेको के रहेछ? याङ भनेको जाली होइन, याङ भनेको दुवैपट्टि वारपार भएको याङ, याङचोक भन्छ नि, माङ भनेको जाली भइहाल्यो, गी भनेको मेसिन, यस्तो जाली तान्ने मेसिनलाई याङ माङ्गी भनेर भन्छ। फातछुल भनेको डोरी भइहाल्यो होइन,
नाइलन डोरी हो।
नाइलन डोरी पनि भयो, यो मोटो खाले डोरी भनेर सम्झिनु पर्यो होइन, नछुटिने खाले तुगङ्ग होइन।
मिनिङमा त्यही छ, त्यही भएर।
कुन यसमा चाहिँ फिसु फातजुल पनि भन्न सकियो होइन? कुन
फातजुल भने त्यही नाइलन डोरी भनेर सम्झिनु न भइहाल्यो, नाइलन डोरी बलियै हुन्छ नि।
जुल र कुन भने एउटै हो होइन फिसुतमा?
कुन भनेको सानो खाले सिल पनि हुन्छ, हेर्नु है कसरी आइदिन्छ। छुल भनेको एउटा के हो? लाइन पनि हो, हो कि न?
लाइन,
छुल सिक्या भनेर भन्छ नि। अनि अर्को कुन पनि आउँछ, एउटा सिल पनि आउँछ। सिल भनेको मसिनो धागो है, त्यो फानुल्तेमा युज गरिन्छ। फानुल्ते भनेको के हो?
सुई हो।
फानुल भन्छ नि, फानुल, फानुल थे भनेको ठुलो सियो भयो, फानुल मात्र भयो भने सियो, सानो खाले लुगा सुकाउनु, लुगा सिलाउँदा सानो सानो अब तपाईँले केही च्यातेको कुरा चिजन गर्छन्, तुगे जिल हाल्थे सायङ हाम्निदा भनेर प्रयोग गर्न सकिन्छ, त्यो फानुल हो।
जाली बुन्ने सियो।
फानुल ते भनेको चाहिँ अलिकति ठुलो सियो हो। अब यो चाहिँ सिल भनेर आयो भने सानो खाले धागो सिउनको लागि गर्ने भयो। कुन भनेको अब डोरी भन्ने सम्झ्यो, फाछुल भनेको त्योभन्दा मोटो डोरी भनेर सम्झिनु पर्यो है, बुझ्नुभयो नि। सोहे भनेको के? सोहे भनेको हजुर।
के? अंकुशी होइन र? अंकुशी होइन?
के को?
फानुल भनेको।
फानुल भनेको अंकुशी होइन है, सियो हो, सियो।
अंकुशी भनेको कोरी भनेको अंकुशी आउने छ यो चाहिँ।
कोरी ऊ यहाँ अंकुशी त्यही छ त।
कोरी।
सोहे भनेको के हो?
धातु।
फलाम है, फलामको धातु, सोही सासुल भनेर भन्छ नि। सोही सासुल भनेको फलामको चेन है, फलामको चेनलाई सोही सासुल भनेर भन्छ।
यो त
सासुल भनेको चाहिँ यनगेल भएको हो, यनगेल भएर फलाम यनगेल भएर जोडिएको चिजलाई सासुल भनेर भन्छ।
कसरी कसरी आएको सर यो?
सोहे भनेको खुम्सोकबाट आएको, खुम्सोक भनेको के हो? फलाम हो। सासुल भनेको यनगेल हो।
फलाम। धातु।
एक फलाम चाहिँ एक आपसमा यनगेल भएर बनेको चिजलाई चाहिँ सोही सासुल भनेर भन्छ क्या।
जोडिएको।
अनि यसलाई फलामको चेन भनेर आएको, यसरी आएको। कोरी भनेको त्यो झुन्डाउने हुन्छ नि, हामीले यो कन्स्ट्रक्सन कम्पनीतिर अथवा कुनै पनि कम्पनीमा यो कोरी कोरी छेकेल छ, कोरी छेकेल छ भनेर तिनीहरूले केही गर्नु अगाडि, ट्रेनिङ गर्नुभन्दा अगाडि भन्छ। त्यो कोरी भनेको यस्तो ठाउँमा झुन्डाएर गऱ्यो भने चाहिँ मान्छे तल झर्नुबाट बच्छ भनेर भनेको के। सारामै तरजिलते है, यसले चाहिँ एकदमै सहयोग गर्छ। मान्छे झऱ्यो भने पनि त्यो कोरी चाहिँ तपाईँले माथि झुन्डाउनु भयो भने मान्छे तल झर्नुबाट रोक्छ क्या। अब यो कोरी
सर यो कानमा लाउने बालीलाई पनि गोरी भन्छ कि नै सर?
हजुर।
कानमा लाउने बालीलाई यसलाई भन्छ कि नै सर गोरी?
भन्दैन त्यसलाई, कहाँ कान भन्ने, इयरलिङ भन्छ नि होइन, खुइकुरी भन्छ, खुइकरी भन्छ।
खुइखरी।
खुइ।
खुइखरी हो सर।
थात भनेको के रहेछ? थात भनेको चाहिँ कस्तो भन्दाखेरि यो पानी जहाजलाई बान्ने हो क्या, यसलाई बान्ने हो। यसमाथि पानी जहाज बगेर जान्छ भनेर डोरी लाएर यसमा चाहिँ यो थात हुन्छ क्या, डुङ्गा अड्याउने, यसमा बाँधिदिन्छ होइन।
डुङ्गा अड्याउने उयो होला यो।
अनि पानी जहाज चाहिँ उता कतै नसरोस् भनेर त्यहाँ बाँधिदिने हो थातमा। थोरुरे भनेको चाहिँ कस्तो भन्दाखेरि घिर्ने, यो चाहिँ कस्तो हुन्छ, ढोकातिर पनि भयो सर त्यो ढोका सजिलो होस् भनेर, खोल्नलाई सजिलो होस् भनेर माथिपट्टि राख्दा हुन्छ नि, घिर्ने आकारको क्या हो, त्यसलाई थोरुरे भन्छ।
घिर्ने।
थोल्छे भनेको चाहिँ, थुल्छे भनेको चाहिँ कस्तो भन्दाखेरि हाते ऊ क्या, हाते माङ, हाते जाली, चट्ट पानीमा हालेर माछा टिप्ने होइन।
हाते जाली, जाली।
त्यो कस्तो हुन्छ, बास्केटबल कोर्ट जस्तो क्या होइन, बास्केटबल कोर्ट पनि तल झन्डिएको हुन्छ नि, हो त्यो थुल्छे भयो। नाक्सी फानुल भनेको, नाक्सी भनेको त्यही भइहाल्यो, फानुल भनेको सियो, नाक्सीको लागि युज गरिने सियो होइन, यस्तो बङ्गाको।
सियो।
अनि फुजा फुफ्यो, अब यो फुजा भनेको चाहिँ एउटा के हुन्छ, धनी हुन्छ, एउटा के हुन्छ अर्को,
धनी।
बाउ छोरा।
फु भनेको बाउ, जा भनेको नाम्जा है, फु भनेको आबाजी, जा भनेको नाम्जा, बाउ छोरा भयो होइन।
बाउ छोरा।
धनी बाउ छोरा फुजा भनेको चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ समुद्रतिर राखेको हुन्छ, यो एरियामा चाहिँ उयम हुन्छ है, यो एरियामा आउनु हुँदैन, यो एरियामा उयम हुन्छ भनेर यो फुजा फुफ्योहरू चाहिँ समुद्र तटमाथि उतारेर राखिरहेको हुन्छ क्या, यो एरिया नआइज भनेर भनेको हुन्छ। त तपाईँहरूले देख्नु भएको छ कि
समुद्रमा त डर लाग्छ, म त धन्यले डुबिसकेको थिएँ यही छेउमा गएर।
ए फुजा फुफ्यो भएकोतिर जानुभयो कि क्या हो?
पूजा पुग्यो हुन्छ।
यतातिर जानुहुन्न है। यो चाहिँ एकदमै डेन्जर एरिया हो, किन भन्दाखेरि
डेन्जर एरिया रहेछ।
त्यो मुनि तिनीहरूले काम पनि गरिरहेको हुन्छ।
होइन, पौडी काट्दाखेरि पनि कर्दै कर्दैन त्यो पानी जाम भएर होइन, त्यो मान्छे चलायमान भएपछि चल्दो रहेछ कि, नत्र भने कस्तो पानी डुबुल्के भए पछि समातेको मलाई।
किन भन्दाखेरि त्यो पनि तिनीहरूले काम गरिरहेको हुनसक्छ क्या। धन्न झपेन सर होइन त, झपेन सर कि
हो, झपेन सर।
ल, झपेन सर धन्न यहाँ आउनुभयो नि त, न त उहीँ डुबेको डुबे हुनुहुन्थ्यो।
म त त्यसमा चाहिँ त्यो म त जानै छोडेँ।
गरे हो क्या हो?
हँ?
एरिया छुट्टा हुन्छ त।
गरे हो क्या हो हेम्देमा?
होइन, एरिया छुट्याउनु छुट्या अर्को थियो कि, यो त अलिक टाढा थियो यस्तो फुजाङ भएको, अर्को फेरि सानोवाला थियो कि यहाँ बच्चाहरूको खेल त्यहाँ उता अगाडि त्यहाँ गहिरो रहेछ कि, अनि त्यही पौडी काट्दै बिस्तारै बच्चाहरू त गएका छन् भन्ने भयो, उतापट्टि फेरि त्यही टापु जस्तो अलिक पानी कम थियो कि, त्यहाँ बिचमा त खाल्डो जस्तो रहेछ, त्यहीँमै गएर हेर्न पौडी काट्छु हुँदैन, अगाडि बढ्दै बढ्दैन, अनि भत्या भत्या गर्दा गर्दा अनि कोरियन आएर समात्यो।
त्यहाँ अलिक गहिरो।
झन्डै जानु भएन नि त, ठिकै छ। यो किन यस्तो राख्यो भन्दा यो मुनि पनि तिनीहरूले काम चाहिँ गरेको हुनसक्छ भन्ने पनि इन्डिकेट गर्छ है, त्यही भएर यो फुजा फुफ्यो राखे, तिनीहरूले भुइँमा पनि केही काम गरेको हुनसक्छ भन्ने पनि इन्डिकेट गर्छ यिनीहरूले यो एरिया, त्यही भएर यो एरिया नआइज नगर भनेको कारण त्यो हो क्या, केही काम कन्स्ट्रक्सनको काम अथवा पानी मुनि केही काम गरेको हुन्छ क्या, त्यही भएर नआइज।
तर्स आयो।
एक्ज्याक्टली यसको मिनिङ चाहिँ के भन्छ?
फुजा भनेको चाहिँ जालमा त्यो तैरेर
फुजा
बत्तिने हो।
पानीमा तैरेर राखेको होइन, मान्छेलाई सावधानी गर्न यो एरिया नआइज भनेर चाहिँ यसले इन्डिकेट गर्छ क्या, जालमा तैराएर राखेको डल्लो भनेर सम्झिनु। अनि यसले चाहिँ
खतराको सङ्केत भन्दा नि भयो होइन?
सूचक, खतराको सङ्केत भन्नु।
मान्छेलाई चाहिँ सूचक गर्छ, यो एरिया चाहिँ उयम छ भनेर सङ्केत गर्छ भनेर सम्झे भयो, अरू केही गर्नु पर्दैन।
यो फुफ्यो।
आउन सक्छ यो, होइन?
फेरि उफ्यो होइन, उफ्यो होइन, उफ्यो भने के हो?
फुफ्यो।
हुलाक टिकट।
नै,
सुफ्यो भने के हो?
पार्सल। सुफ्यो पार्सल, सुफो पार्सल।
त्यो सुफो भने पार्सल, सुफ्यो भनेको
सोफो भने पार्सल, सुफ्यो भनेको चेक, उफ्यो भनेको हुलाक टिकट होइन?
चेक।
ल ल, के भन्न आँट्नु भयो भन्नु त?
यो फुफ्यो छ नि, फुफ्यो र यसको पूजाको एउटै हो नि फेरि।
ए हो, एउटै हो, एउटै।
अनि यो अर्को के अर्थ जनाउँछ र फुफ्योले?
छैन छैन, जनाउँदैन जनाउँदैन।
जनाउँदैन।
ए तपाईँले यही पढ्नु न, यही दुइटा आउँछ, यही आउँछ। तपाईँलाई सोधिदिन्छ पानीमा तैरेर राखेको डल्ला, यसले चाहिँ उयो मान्छ तपाईँलाई सङ्केत गर्छ भनेर आइदियो, तल फुफ्यो आइदिन्छ, फानुल्ते आइदिन्छ, थोरै आउँछ, थात आउँछ, कोरी आउँछ। ए पानीमा तैरेर राखेको डल्ला रहेछ, यसले चाहिँ यताभन्दा यहाँभन्दा उता चाहिँ निषेध गरेको रहेछ, छुरी पनि खुम्ची गरेको रहेछ भनेर सम्झे भयो, अरू केही सम्झिनु परेन। अब फानुल्दे भनेको फानुल भनेको सियो, थे भनेको ठुलो सियो भनेको हो क्या।
जाली बुन्ने सुई हो यो।
जाली बुन्ने सियो क्या, ठुलो खाले सियो जाली बुन्ने। फानुल मात्र भन्यो भने सानो खाले सियो भयो है। खानुल आधा क्या, खानुलबाट आएको यो है।
फानुल।
खानुल आधा भने के हो? पातलो हुनु होइन, यो चाहिँ त्यताबाट आएको क्या। फानुल मात्र भन्यो भने तपाईँलाई सानो सानो सामानहरू बुन्ने भयो होइन। फानुल थे, थे भनेको ठुलो ठुलो जालीहरू बुन्नको लागि प्रयोग गरिने सियो। सुजुङ पम्फु
कपडा सिलाउने मेसिनमा लाग्दैन नि सर?
लाग्दैन, कहाँ यत्रो ठुलो सियो लाग्छ त कपडा सिलाउने?
सुरुमा मलाई यही कम्पनीमा कपडा सिलाउने परेको थियो, के हो के हो, सुई भाँच्या भाँच्चै।
तपाईँ यत्रो हुन्छ, यत्रो त्यो त छेबङ्गीबाट गर्ने हो, चलाउने मेसिनबाट गर्ने हो। छेबङ्गीले सानो यत्रो ठुलो कहाँ लिन्छ त? यो त त्यो छेबङ्गी जत्रै हुन्छ, मेसिन जत्रै हुन्छ, कहाँ हुन्छ त?
ए, यो यस्तै खाले हुन्छ कि?
बोराको पेन्ट सिलाएर लाउनु भयो क्या त?
बोराको बोराहरू बुन्नको लागि प्रयोग गरिन्छ। यो ठुल्ठुलो हुन्छ नि, यत्रो ठुलो ठुल्ठुलो जुटको बोराहरू हो त्यस्तो।
ए, यस्तै यस्तै खाले हुन्थ्यो कि कपडा सिलाउने मेसिनको पनि?
ठुल्ठुलो कि तपाईँ जुट बोरातिर पर्नुभयो?
होइन, म चाहिँ यो कपडा सिलाउने भन्दा किमो सिस्टमको हो।
त्यो छङपाजीतिर पर्नुभयो, जिनको प्वाइन्ट सिलाउनेतिर?
मेसिनमा कपडा सिलाउने। नै, छङपाजी भन्दा पनि कपडा किमो टाइपको कपडा बन्डलहरू सिलाउने हो कि, बन्डल बन्डल जोइन गर्ने।
यत्रो चाहिँ हुँदैन, कहाँ हुन्छ यत्रो?
किमो नि।
यो भनेको ठुलो हो, यसले त अब तपाईँको यो त एकैचोटि ठुलै मेसिन चाहिन्छ, त्यो सानो सानो मेसिन भएर हुँदैन।
मान्छेको भुँडी सिलाउन काम लाग्ने।
मान्छेको भुँडी पनि त्यो अर्कै खाले हुन्छ है, यत्रो खाले हुँदैन।
पोस्टमार्टम गर्दा।
यत्रो खालेले कहाँ मान्छेको भुँडी सिलाउँछ त? यो त सबै मान्छेको छ्या छ्या परिहाल्छ नि।
वेल माछाको भुँडी हो।
हो त्यस्तो त्यो थोङ्गुल जनावरहरूको लागि चाहिँ हुन्छ होइन, मुलखोगी यत्रो ठुल्ठुलो। सुजुङ पम्फु भनेको पानी तान्ने पम्प।
पानी तान्ने पम्प।
पानी तान्ने पम्पलाई अर्को के भन्छ? के भन्छ ल? पानी तान्ने पम्पको फिसुतान माल आयो, के सोध्ने अब?
थाहा छैन त्यो त सर।
थाहा छ?
पम्प मात्रै हो।
के हो ल? दिना सरलाई थाहा होला। ल दिना सर भन्नु त।
मलाई पनि थाहा छैन सर।
खानु त पातलो।
पानी तान्नेहरू त्यो खेतहरूमा पानी तान्ने हुन्छ नि बर्खामा,
पानी तान्ने पम्पलाई अर्को के भन्छ? याङसुगी भनेर भन्छ। याङसुगी खाचे वा भन्छ नि है।
याङसुगी।
याङसुगी भनेको पानी तान्ने भयो, छङसुगी भनेको पानी फिल्टर गर्ने हो है, चङसुगी भनेको सिजन भयो, भने अफ सिजन भयो।
सिजन। Off season.
यो चाहिँ याङसुगी, याङसुगी भनेको पानी तान्ने पम्प भनेर भन्छ है। म लेखिदिन्छु।
याङ कि यङसुगी?
याङ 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 म लेखिदिन्छु।
यो पातलो जस्तो सन्तोष सर।
कहिले कहिले आउँछ है?
हजुर।
खानुल्दाको र यो नाल्सी हुन्छ फिसुतमा?
भनेको नाल्सी नादा भनेको मान्छेलाई नि भयो होइन, खानुल्दा भनेको सियोहरू पातलो खालको हुन्छ नि।
ए, वस्तुमा लाग्ने।
याङसुगी।
त्यहाँ हेर्नु त, मैले लेख्दैछु त्यो।
हजुर,
सन्तोष सर त्यहाँ लेखिदिनु है। याङसुगी सुजङ पम्फुलाई केही गरी आएन भने याङसुगी भनेर आइदिन्छ। यो पनि पानी तान्ने पम्प भनेर सम्झिने है। फिसुतानमालमा आइदिन्छ, सुजुङ पम्फु भनेर आइदिन्छ। सु भनेको पानी, छुङ भनेको त्यो मध्य भागबाट, पम्फु भनेको तान्ने, याङ भनेको दुवैपट्टि पानी पनि तान्ने पानी पनि फाल्ने याङ। अनि सु भनेको पानी भइहाल्यो, गी भनेको मेसिन, पानी तान्ने पानी फाल्ने दुइटै गरेर यसलाई पानी तान्ने पम्प भनेर सम्झ्या भयो है। सु भनेको के रहेछ? पानी रहेछ। खेङ भनेको के रहेछ?
पानी।
आनगेङको खेङ आयो है। स्विमिङ गर्दा प्रयोग गरिने खेङ भनेको क्या है।
चस्मा।
खेङ भनेको के रहेछ? आनगेङ। आनगेङको के? आनगेङको गेङ आयो। गेङ भनेको के रहेछ? चस्मा।
चस्मा।
स्विमिङ गर्दा प्रयोग गरिने चस्मालाई के भन्दो रहेछ? सुग्याङ भनेर भन्दो रहेछ। अब खाल्फे, खाल्फेले के के काम गर्यो? एउटा त पत्थर सोर्ने काम गर्यो।
पत्थर सोर्ने।
अनि खेतफल भनेको समुद्रको छेउमा हिलमा गएर के के गर्नु पर्यो?
खेतफलहरू लेउ
छोकेहरू,
गङ्गेटा सङ्केराहरू
लेउहरू।
छोकेहरू, नाक्चीहरू है, यिनीहरूलाई खोर्सिने काम केले गर्दो रहेछ? खाल्खीले गर्दो रहेछ होइन त नि।
खोर्सिने भनेको सर खेदा कि के भन्नुभयो?
छेदा।
हजुर, खेदा।
खेदा भने खन्ने नै पनि हुन्छ, खोर्सिने।
खन्ने।
एउटा हिजो पनि एउटा क्वेसन हेर्नु भएको थियो होइन, एउटा दुराइबरुल फाक्ता र केमा झुकिनु भयो जस्तो लाग्यो होइन, त्यो पनि क्या यहाँ हेर्नु है त, होमी रुल खेदा होइन, त्यो खेदा खेदा होमीले गर्ने खेदा पनि खन्ने नै हो, हामीले खेगिङले गर्ने पनि फादा पनि खन्ने नै हो।
टुङ्गिदामा।
फादा पनि।
वास्तवमा त्यो रुल चाहिँ त्यसरी खेलेको हो क्या। त्यसले फाक्ता अब लेख्दा त अब फाक्ता छोइदा भन्छ, तर हामीले किताब अनुसार जाने हो भने एन्सर पनि त्यही हुन्छ क्या। त्यसले दुराइबरुल फाक्ता हुन्छ, खोल्दा चाहिँ फुल्दा भनेर भन्नु पर्यो क्या।
कति पढ्नु पर्ने?
है।
अनि त्यो ड्राइभ घुमाए जस्तो चाहिँ नदेखाएको भए हुन्थ्यो क्या, त्यो घुमाए जस्तो देखाएको।
त्यो एरो देखाएको थियो नि त, एरो नदेखाएको भए चाहिँ फाक्दा नि हुन सक्थ्यो।
तर त्यति झुकाएर चाहिँ दिँदैन है तपाईँहरूलाई त्यो, किन भन्दाखेरि एउटा देखाउँछ, अब के गर्छ भन्दाखेरि कि छोइदाको छोइदै भन्छ, अनि कि स्पेनर त्यसको ठाउँमा दुराइबाको ठाउँमा स्पेनरलाई राखिदिन्छ क्या, स्पेनर छोइको इस्सा हो होइन।
एरो देखा।
अब तपाईँलाई दुराइबालाई फाक्ता नदिइकन होइन दुराइबा र छोइको इस्सा भनेर दिन्छ। यदि छोइदा र फाक्ता एकै ठाउँमा आयो भने दुराइबाले चाहिँ पहिला फाक्ताको काम गर्दो रहेछ भनेर सोच्नु है।
नासा आउनु पर्यो, नासा आउनु पर्यो, त्यहाँ नासा किला चाहिँ कस्तो खालको छ भन्ने कुरा हो नि त।
नासा आउनु पर्यो। त्यो पनि हो।
स्पिनरले त बोल्टहरू खोल्ने।
यस स्पिनर।
सर त्यो सुफेनाले जुन छोइदा भनेको कस्नु अनि फुल्दा भनेको खोल्नु हुन्छ कि कस्नु र खोल्नुलाई दुइटै छोइदा हुन्छ?
छोइदा
मात्रै छोइदा।
छोइदा त त्यसै कस्नु भइगयो।
छोइदा कस्ने भइहाल्यो, छोइदा कसेको खोल्नेलाई फुल्दा भयो।
र त त्यो अब त्यो दुराइबा चाहिँ फुल्दापट्टि नै एरो छ नि त भन्नु त है हिजोको क्वेसनमा।
ड्राइभरले त खोल्ने हुँदैन।
छोइदा थियो होला है।
राइट साइडतिर घुमिरहेको छ कि त्यो चाहिँ।
छोइदा थियो, यसो हात घुमाउने नि भएन भने देब्रेपट्टि घुमायो भने खोलेको भएको, दाहिनेपट्टि भनेको कसेको भएको।
फाक्दा थियो त, फाक्दा ठोक्नुको छ।
एउटा त्यही त मैले अहिले भर्खर भन्दैछु, खेदा भनेको खन्ने पनि हो, यतापट्टि फादा भनेको खन्ने पनि हो, हो कि होइन? हो, त्यसले त्यो फाक्ता भनेको त्यसले कस्ने पनि जनाउँछ क्या, ठोक्ने होइन कस्ने पनि जनाउँछ भनेर सम्झिनु पर्यो।
त्यस्तो आउँदाखेरि इङ्कित गरेको हुन्छ नि त, जस्तै यो पूजा र फुकियोमा माथि एरो लाए जस्तै इङ्कित गरेको हुन्छ नि त होइन?
नासा मोट आएपछि छोइदा हुने भयो होइन सर?
यस।
अनि आम नासा आयो भनेपछि त्यो चाहिँ मोट आएपछि त्यो फाक्ता हुने भयो होइन सर?
आमनासा सुनासा।
सुनासा आयो भने
आमनासा सुनासा भनेको चाहिँ बाबु आमा भने जस्तै रहेछ।
यो आमनासा र सुनासा भन्ने त्यो अझै कन्फ्युज छ सर, त्यो खास
नट भयो होइन, आमनासा भने नट भयो, सुनासा भनेको बोल्ट भयो।
त्यही त बाबु आमा भयो नि त, एकदमै जोडिएर
बोल्ट भनेको तपाईँ भन्ने बुझ्नु न।
ल सुथिरोफोम साङ्जा भनेको चाहिँ कस्तो भन्दाखेरि सु नभनिकन स मात्र भन्छ क्या, सथिरोफोम साङ्जा भन्छ, सु नभन्दैन, सथिरोफोम साङ्जा भनेर भन्छ। यो पढ्ने बेला कोरियनहरूले सलाई चाहिँ पढ्दैन क्या, साइलेन्ट रूपमा राख्छ। हाम्रो यो साइको भने जस्तो साइकोको पी अगाडि साइलेन्ट हुन्छ नि, हो त्यस्तो हो क्या।
निमोनियाको पी आए जस्तै
हो त्यो निमोनियाको हामीले भन्दा चाहिँ अगाडिकै लेख्दा चाहिँ त्यही लेख्छौँ, अगाडि पी लेख्छौँ निमोनियामा होइन, तर त्यसको पी चाहिँ पढिँदैन नि, हो त्यस्तै हो।
साइकोलोजीको
यो चाहिँ चिसो पार्ने बाक्सा कस्तो भन्दाखेरि माछा मारेर ल्याउनु भयो, अब त्यो माछालाई चाहिँ त्यो नगडोस् नसलियोस् भनेर चाहिँ त्यहाँ लिएर त्यो बाक्सामा लगेर हालिन्छ क्या। अरुमहरू पनि राखेको हुन्छ होइन, अरुमहरू पनि राखेको हुन्छ। अरुम त्यो तपाईँको त्यो अरुमहरू धेरै यता टन्न साइड साइडमा राखेको हुन्छ, अनि माछा मारेर ल्याउने अनि त्यहाँ राख्ने कि हो।
माछा पसलमा जाँदाखेरि त्यो सेतो उसको हुन्छ नि,
सेतो खाले बाक्सा हुन्छ नि, हो त्यस्तो। ल यो एक नम्बरको के हो चित्र?
थोङबाल।
थोङबाल।
अनि यो के हो?
पूजा फुप्यो।
पूजा फुप्यो होइन। अनि यो के हो?
फानुल्ते।
यो
छिबदुङ।
छिबदुङ। छिबदुङ। अनि यो
थात।
पानी जहाजलाई बाँध्दाखेरि पानी जहाज नसरोस् भनेर प्रयोग गरिने एउटा किसिमको थात भनेर भन्दा हो कि है, औजार भनेर भन्दा यो के हो?
याङमाङ्गी।
याङमाङ्गी जाली तान्ने मेसिन होइन, सर्र जाली तान्छ नि होइन, हातले घुमाएर देख्नुभएको छैन यो? यो बुसानतिर, बुसान अनि यो खाउन्दो साइडतिर हुन्छ है। खाउन्दो साइडतिर माछा मार्ने मान्छेहरूले यो कति भन्दाखेरि एक घन्टाको इसी मानन लिन्छ क्या। अनि त्यतिखेर तिनीहरूले आफ्नै पानी जहाज रिजर्भ गरेर माछा मार्नलाई हिँड्छ। जति माछा मार्यो सबै उनीहरूको हो फेरि।
यो थात र खेखुङ्गीमा उस्तो उस्तै रहेछ क्या?
हजुर।
ढुङ्गे गैँती जस्तै।
खोके कि तपाईँले यो लगेर उहाँ जोत्न जानुहुन्छ कि क्या हो थातले?
दुईतिरै चुच्चो छ नि सर।
थात त ठुलो छ नि त फेरि।
यो त गह्रौँ हुन्छ यो त लास्ट।
गरम छ नि त, ठुलो छ नि त, फलामको सानो छैन।
यो त ठुलो हो नि, यहाँ चित्रमा पो सानो देखा हो त। यो त हुन्छ 1000-1500 किलो हुन्छ।
यो जहाँ पानी जहाज चाहिँ एक ठाउँबाट नछुटिकन जाओस् भनेर यहाँनिर यो थातको यो छ नि छारो जहाँ समाउने हो, त्यसमा डोरीले बाँधेर पानी जहाजलाई पनि बाँधेर राखेको हुन्छ नसरोस् भनेर। अब तल जाउँ। गे थेदा भनेको एउटा ग्रामर हामीले अगाडि के पढ्यौँ भन्दा गे हादा पढ्यौँ। गे हादा भनेको गराउने व्यक्तिलाई इन्डिकेट गर्दो रहेछ भनेर पढ्यौँ। यो गे थेदा र गे हादा अलिकति फरक छ है। हामीले भन्दा चाहिँ उस्ता उस्तै सुनिन्छ, तर गे हादा र गे थेदा चाहिँ फरक छ। गे थेदाले भनेको कुनै पनि कुरा अगाडि तपाईँ गर्न सक्नु भएन, तर अहिले पछाडि आएर तपाईँ चेन्ज हुनुभयो है, नयाँ कुरा आयो भने चाहिँ गे थेदा हुन्छ क्या। तर तपाईँलाई कसैले काम अराएको छ भने चाहिँ हागे थेदा गे हादा भन्ने हुन्छ है। त हामी यहाँ एउटा उदाहरण पनि हेरौँ। 날씨 때문에 오늘도 작업을 못하게 됐어요। मौसमको कारणले आज पनि काम गर्न सक्ने भइन। ने हुनु, ने हुनु, ने भए भनेको क्या, बुझ्नुभयो?
ने हुनु।
त्यो चाहिँ हागे हादा भन्ने, हागे हादा छ नि, हामीले अगाडि पढेको थियौँ नि गे हादावाला। गे हादा भनेको चाहिँ ने गरी कसैलाई तपाईँले काम गराउने गरी है, यो गर ऊ गर भन्ने गे हादा हो भने गे थेदा भनेको नभए भन्ने जनायो क्या, नभए भएको भए यस्तो जनायो क्या। खोनेरिदा नेल छुवाल्क्यायो, ठुलो भयो नि त, कस्तो ठुलो समस्या भयो खोनेरिदा भनेर भन्छ। नेल छुवाल्क्यायो, भोलि राम्रो हुन्छ होला कि भनेर भन्छ। फातोसी 한국 음식을 잘 먹었네요। फातोजी कोरियन खाना चाहिँ राम्ररी खानुहुन्छ नि भनेर भन्छ। 저희는 못 먹는데 몇 달 지나니까 잘 먹게 됐어요। खाने भए ने भए भनेर जनायो क्या, बुझ्नुभयो? यो गे अर्कै हो, यसमा चाहिँ बुझ्नुपर्छ है।
먹게 됐어요।
यो फ्युचर टेन्स जस्तै भयो नि सर।
ने भए कस्तो भन्दाखेरि खाने भए, जाने भए, यो भयो ऊ भयो भन्ने जनाउँछ क्या। यो चाहिँ कस्तो भन्दाखेरि हामीले अगाडि पढेको थियौँ असा आशा भनेको एउटा कारण जनाउने, दुईटा अगाडिको कारण पछाडिको कारण होइन, कारण जनाउने। यसले पनि कारणै जनायो, दुईटा अलग अलग वाक्य परिवर्तित भई त्यो वाक्यलाई अर्कै कुरा दिन्छ भने चाहिँ गे हादा भनेर भनिन्छ, गे थेदा भनेर भनिन्छ। अर्को म हेरौँ है त, म तपाईँलाई एउटा क्वेसन सोध्छु है त। त्यसो भने वैसा यही सोधौँ। वैसा
आमा यस्तो कमजोर भइसक्यो।
यो गे ठोइडाले ने हुनु भन्न मिल्छ सर?
हजुर,
ने हुनु,
ने हुनु भन्न मिल्छ?
गर्ने गरी हुनु भन्दा पनि ने भए भन्ने म तपाईँलाई उदाहरण दिँदैछु। 한국의 사정이 나왔어요। 한국의 के हो यो? मेरो वाइफाई गयो भने त।
गोकुल सर।
हजुर हजुर।
म थोरै बाहिर निस्किनु छ कि ठुलबुवा आउनुभएको छोडिदिएर आउनुपर्ने छ, तपाईँलाई रिमोट दिन्छु। लिसनिङ ल यो तलपट्टि यसमा हेर्नुभयो भने यहाँ ट्र्याक छ।
कहाँनिर छ लिसनिङ?
यो छ नि, तपाईँले देख्नुभयो। यस्तो हुन्छ कि यहाँ तल हुन्छ।
मेरो फेरि यति स्लो छ, यो स्वाट्टै सानो भने एकैचोटि तल पुग्छ क्या नेटै।
बिस्तारै गर्नु।
बिस्तारै नै चल्दै चल्दैन मेरो। अनि
छोडिदिएर आइहाल्छु, गाडीमा चलाइदिएर आउनु पर्ने थियो कि त्यही भएर।
कौशल सर सुपर फास्ट हो नि त।
मेरो एकैचोटि ऊ हुन्छ क्या, नेटै चल्दैन एकदम। यहाँ कहाँनिर राख्नु भएको रहेछ? जो मेल हो यो त।
यो तलपट्टि छ नि, हेर्नु।
यहाँ हो।
त्यहीँ छ।
अनि
ट्र्याक नम्बर हेरेर प्ले गरेर।
ट्र्याक कति नम्बर हो यो? ट्र्याक नम्बर त हेरेर थाहा भइहाल्छ।
त्यो नकाट्नु न, त्यो काटेपछि त अनि कहाँ भेटिन्छ त नि फेरि?
यहाँ भेटिहाल्ला नि त, यहाँ हुँदैन रे। ए म उ गर्छु, कहाँ राखेको छु?
लिसनिङ। यसो तलपट्टि छ।
कति नम्बर हो यो?
यो त यो हाँक्सु बिहान्सुको हो, तलपट्टि छ, यसो नै तलपट्टि छ।
ए सिधै तल हो।
हाक्चाङको।
ए ल ठिक छ, ठिक छ, ठिक छ।
ल बुझ्नुभयो?
ल
ल त्यो नकाट्नु अनि त्यसपछि गर्नु ल।
मैले कतातिर गइरहेको थिएँ? यहीँ लेखिदिन्छु ल। यहाँ फेरि उनी निस्किँदैन होला, यहाँ निस्क्यो भने एड नोट यहाँ लेखिन्छ। यस्तो नभएको भन्नु है, म यहाँ लेखिदिउँ भनेको एड नोटमै आउँ। यहाँ टाइपै नहुने बाबा। कति ढिलो टाइप भएको यो, कति ढिलो टाइप भएको, कति ढिलो टाइप हो यो।
नहुने रहेछ सर त्यहाँ।
न टाइपै नहुने रहेछ, कति ढिलो टाइप भयो, बल्ल भइरहेको होला। नेटै उ भएर जस्तो छ कि मेरो नेटै स्लो छ। हेर्नु है मैले टाइप
वर्ल्डलिङ्कको हो क्या सर?
वर्ल्डलिङ्कको हो, खत्तमै नेट रहेछ कि। 5G भनेर लिएको, 5G भनेर लिएको कामै भएन यो नेट त।
एनटिटिएस फाइबर
भायानेट राखेको, भायानेट अहिले एकदम सस्तो पनि राम्रो पनि चल्दो रहेछ।
सबभन्दा राम्रो र सस्तो भनेको एनटिटिएस फाइबर एनटिसीको छ के सर, त्यो नेट राम्रो छ।
के भएको छ सर? भएन?
भएन, मैले यहाँ उ गर्न खोजेको भएन कि, यहाँ किबोर्डमै लेखिदिनु खोजेको भएन कि।
किबोर्डमै लेख्दा सजिलो हुन्थ्यो हुन त, तर नहुने रहेछ।
होइन त्यहाँ लेख्न सजिलो हुन्थ्यो, एकचोटि सानो आउँदो रहेछ।
सन्तोष सरसँग ट्रेनिङ लिने बेला हो त्यहाँनिर।
होइन मैले त्यहाँबाट होस्ट गरेँ भने त मिल्छ होइन।
ए।
यो फेरि अरूको होस्टमा मेरो।
म 5 मिनटमा आइहाल्छु।
ठिक छ ठिक छ, म यहाँ यताबाटै लेखिदिन्छु है।
20 मिनटमा आए पनि केही छैन।
म त टाइपिङ ढिलो पनि भने गरेर अहिले मुखले भनेर गर्दा नि हुन्छ होला नि त।
होइन होइन, मैले गरिसकेको छु, यहाँ गरिसकेको छु। 한국에서 사중이 나와서 그래서 한국에 यहाँ आयो होइन, अब आयो तपाईँहरूलाई।
भएकोले
अब के हुन्छ त्यसमा? खागे थेस हुन्छ कि खागे थेस हुन्छ?
कहाँ आयो सर? आएकै छैन त।
आएकै छैन सर।
मैले च्याट बक्समा पठाइदिएछु त, हेर्नु त।
तपाईँले समिसा मिसलाई पठाउनु भयो होला।
होइन मैले अल गर्दैछु त।
आएको छैन सर,
गएन।
हो र? के भयो त यो?
यतिन्जेलको मेहनत गयो क्या सर?
ठिक।
ठिक छ, ठिक छ, केही भएन।
खोले खोला।
खोले खोला। अहिले त्यहाँ आउँछ यो सन्तोष सरबाट उता गयो, सन्तोष सरतिर गयो जस्तो। ए आयो त यहाँ।
आयो अहिले भर्खरै।
한국에서 사중이 나와서 그래서
विशालजीकोमा गएछ नि।
हो, विशाल भाइ।
विशाल खड्की।
ल ठिक छ, विशाल भाइ।
한국에서 사중이 나와서
वागुक भएछ है 한국 है।
वागुगे।
वागु होइन, 한국 हो। हेलो।
한국에서
हजुर।
한국에서는 사중이
अहिले एकछिनमा गर्नु न है, अहिले एकछिनमा फोन गर्नु न ल।
कोरियामा त सानो मिनिङ के भने खतम हुन्छ कि वागुगे नै पढ्नुपर्छ।
ल ल ल, अहिले एकछिनमा गर्नु न, म एकैछिनमा गर्छु तपाईँलाई, 9 बजेपछि गर्छु है। ल ल ल, हस्। ल, 한국에 사중이 나와서 그래서 한국에 के भयो? अब तपाईँहरूलाई दिन्छ फिन खाने।
अप्सन दिनु न सर, अप्सन।
अप्सन पनि दिनुपर्छ।
म खागे थिएछ यो।
त्यो छेदा होला नि।
अब आउँछ।
साजुङ भनेको समस्या होइन।
मैले त्यो खागेर उसमा चाहिँ खागेर बस्न है, गर्नु है।
साचुङ भनेको के हो सर?
के हो साजुङ भने?
खोइ मिनिङै थाहा भएन।
साजुङ भने भिजा होइन? साजुङ भिजा।
ए हो त, भिजा।
खागे थिएछ होला त्यसो भए।
한국에 사중이 나와서 그래서 한국에 가게 있어요 हुन्छ कि खागे थेसै हुन्छ? यो मैले तपाईँलाई गर्नलाई भाइलाई रहेछ है।
खागे
भाइलाई। ल हो, यहाँ हेर्नु त आयो कि आएन? 한국에 사중이 나와서 그래서 한국에 가게 थेसै हुन्छ कि खागे यसै हुन्छ?
खागे थेसै।
कुन हुन्छ पहिला मलाई कन्फर्म गरेर भन्नु।
जाने
खागे थेसै किन भयो? जाने भए।
ने जाने
खागे हेसयो भनेको जाने गर भनेको ने गरी। यो चाहिँ हामीले कुनै पनि कुरा कसैलाई आदेश दिनु पर्यो, अनुरोध गर्नु पर्यो, यो गर ऊ गर, तैँले यो गर्नुपर्छ। गे हादा हामीले पढेको होइन, गे हादा हो। यो चाहिँ गे थेदा भनेको नभए ने भए, कुनै पनि कुरा अगाडिको कुराले पछाडि चेन्जिङ भयो देखायो भने चाहिँ गे थेदा लाग्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। यति हो, मैले तपाईँहरूलाई बुझाउनु खोजेँ, यति हो।
जाने भए भन्नु होइन,
जाने भए। कोरियामा भिजा आएको कारणले गर्दा अब चाहिँ कोरिया जाने भए। खुरेसा 한국에 가게 됐어요, 가게 됐어요, 가게 하다 हुँदैन, खागे हेसयो भएन।
तपाईँहरूलाई साजुङले त अनि झुकाइदिरहेछ।
त्यो चाहिँ पछाडिपट्टि आउँछ, मिनिङहरू आउँछ होइन, पछाडिपट्टि पढौँ ल। अब गे थेदा र आजिदा भनेको, गे थेदा भनेको नभए भन्ने जनायो है। आजिदा भनेको कस्तो लाग्छ हामीले?
भिसा नै आउँछ होइन सर? भिसा पनि देख्छ नि होइन कोरियनमा?
आउँछ आउँछ, भिजा आउँछ। साजुङ भनेको पनि पढ्नु पर्यो नि त होइन हामीले। एउटा छ है, अब हाम्रो त्यो एउटा क्वेसन छ नि, तपाईँले कुनै तालिम सेन्टरमा गएर तालिम गर्नुहुन्छ छुयब खेउक र अनि छुयब खेउक भनेको चाहिँ साजुङ हागी छने गर्ने हो होइन। छुयब खेउक र साजुङ हागी उयो भन्ने एउटा छ, त्यो पछाडि आएर पढौँला है। त्यो अहिले भन्यो भने तपाईँहरूले बुझ्नुहुन्न। गे थेदा भनेको नभए, आजिदा भनेको क्रियापदको विशेषणको पछाडि लागेर त्यो कुरा चाहिँ क्रियापदमा भई के हुन्छ? दैछ हुन्छ, हुँदै झन् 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 भन्दै जान्छ भने त्यस्तो कुरामा अआजिदा लाग्दो रहेछ। गे थेदा भनेको नहुनु नभए, आजिदा भनेको के रहेछ? झन् झन् छमझम छम्चा छाछुम भनेर मैले लेखाइदिएको थिएँ होइन, छाछुम त्यो वाला झन् झन् विशेषणको पछाडि लागेर क्रियापद भई त्यो कुरा चाहिँ के हुन्छ? झन् झन् दैछ हुँदै जान्छ भने त्यस्तो अवस्थामा आजिदा प्रयोग हुँदो रहेछ। आजिदा र गोइतामा के फरक छ?
गोइता भनेको भवमा लाग्छ अनि आजिदा त्यो क्रिया विशेषणमा लागेर अझै बढी हुँदै जान लाग्छ। अनि
हुँदै जाने होइन, विशेषण क्रिया विशेषण होइन, क्रिया विशेषणमा लागेर है
यो भवमा लाग्दैन,
लाग्दैन। क्रियामा लाग्यो भने चाहिँ आफूबाट नभइकन अरूबाट भएको भन्ने जानकारी।
हो, आफूबाट नभइकन अरूबाट भएको भन्ने जानकारी हुन्छ। यति भए भयो। नाल्सीगा छुवाजेसयो मौसम चाहिँ राम्रो हुँदै गएको छ, राम्रो भएको छ। 날씨가 추워서 일을 못하게 됐어요। ए काम यहाँ मौसम चिसो भएर काम गर्न सक्ने भइन है, 못하게 됐어요।
नसक्ने भए।
नसक्ने भए। अब हेर्नु त, 날씨가 춥게 됐어요 भन्न चाहिँ मिलेन। ने भए मौसम चिसो हुने भयो, ने भयो, ने भयो भन्ने मिलेन क्या, बुझ्नुभयो?
यो विशेषणमा नलाग्ने भयो हो?
विशेषणमा लाग्ने हुँदैन गे थेदा। हामीले अर्को गे मात्र आयो भने चाहिँ विशेषणमा लाग्ने भयो, यो गे थेदा चाहिँ विशेषणमा लाग्ने भएन। कुनै कुनैमा चाहिँ अपवाद रूपमा लाग्छ, नभए भने लाग्दैन भनेर सम्झिँदा भयो।
क्रियामा मात्र आउने होइन सर यो?
क्रियामा मात्र आउने, जाने भए, खाने भए, ने भए, कुनै पनि कुरा आफ्नो आफ्नो लागि भयो होइन। कुनै पनि कारण, अगाडि कारण पछाडि खेलुवा, अगाडि खेलुवा पछाडि कारण, जता भयो भने साङ्गन अप्छ होइन। यसले चाहिँ ने भयो भन्ने जानकारी गरायो, विशेषणमा लागेन है। अर्को के चाहिँ विशेषणमा लाग्छ। हागे थेदा अर्को फेरि त्यतातिर जाने भयो। गे हादा, ल यसमा केही छ कन्फ्युजन? विशेषणमा लाग्दैन, यस्ता चाहिँ विशेषणमा लाग्छ। यो अआजिता अजिता भनेको चाहिँ विशेषणमा लाग्छ भनेर हामीले पढेको छौँ होइन। हेर्नु त, यी मनमा छ खुरिमुल फोगो गे थेदारुल साङ हेस मुन्चाङुल वान्सङ हाँसेयो। ने भए प्रयोग गरेर के गर्नुहोस्, पुरा गर्नुहोस्। नाक्सीगा छालमो थेनुन्दे के भयो? अब यसले हेर्नु त एरो देखाएको छ, के गर्यो त? छाजु होइन, 지금은 익숙하게 됐어요। 자주 해서 익숙하게 됐어요। जे भने पनि भयो। अब पहिला चाहिँ गर्न सक्दैन थियो, अहिले चाहिँ गर्न सक्यो, अहिले चाहिँ बानी परेर गर्न सक्ने भए भनेर भन्नु पर्यो नि होइन। 날씨가 너무 안 좋아서 मौसम चाहिँ नराम्रो भएर के गर्यो? पानी जस्तै चढ्न सकिन, थे थागे मोथेसयो, पानी जहाज चढ्न सकिन भनेर भन्नु पर्यो नि होइन। सक्ने भएन जे भने पनि भयो। यो चाहिँ सिर्फ हामीले उ गर्ने है, गे थेदाको प्रयोग गरेर गर्ने भन्ने मात्र हो। 한국에는 처음에 왔을 때는 한국어 잘 못했어요. 하지만 ए हेर्नु त, 지금은 के भयो?
하게 됐어요.
지금은 잘하게 됐어요। अहिले चाहिँ राम्रो गर्न सक्ने भए भनेर भन्नु पर्यो नि है। 고향에 살 때 요리를 못했어요. 하지만 지금은 के हो? 하지만 अहिले चाहिँ के गर्न सक्ने भए? 요리를 하게 됐어요। 고향मा बस्दाखेरि चाहिँ 요리 गर्न सक्दिनथे, अहिले चाहिँ 지금은 하게 됐어요। अब यस्तै ठाउँमा राखिदिन्छ, अघिको जस्तै राखिदिन्छ, हागे थेसयो अनि हागे हेसयो भनेर राखिदिन्छ। अनि हामीले छुट्याउनु पर्यो, एउटा एउटै जस्तो लाग्छ तर होइन, ने भएर ने गरी भन्ने भन्ने आउँछ, ने गरी गरे भन्ने जनाउँछ, ने गरी गर भन्ने जनायो गे हादाले चाहिँ। 우리 회사 안nu 회사가 이사했어요. 그래서 저도 회사 근처로 के भयो?
이사하게 됐어요.
이사하게 됐어요। हुन्छ, 회사को छेउमा नजिकै चाहिँ सर्ने, बसाइ सर्ने विचार गरे, ने भए भन्ने जनायो कि। वाल्थोङ एक्टिभिटी यसमा लिस्निङ छैन होला होइन। 문제 생길 때 어떻게 해결하면 좋을까요? 포기처럼 말해보세요 भनेछ। मुन्जे समस्या देखा परेको बेला कसरी समाधान गर्ने होला, कसरी समाधान गर्यो भने राम्रो हुन्छ होला? हेगेल हादाको फिसुतान माल के हो?
풀다।
해소하다।
हेसो आदा, हेसो आदा भने सूत्र हेसो आसे भन्नु पनि मिल्यो है। हेगेल आदा भनेको अरू के? फुल्दा। समाधान गर्नलाई के भन्छ? थेच्छो फाङपक भन्दैन, तरी फाङपक भन्दैन, भन्छ कि भन्दैन?
येबाङ आदा मिल्छ कि मिल्दैन?
येबाङ आदा भनेको रोकथाम गर्ने हो।
रोकथाम।
हेगेल आदा भनेको समाधान गर्ने हो।
के अरे येबाङ आदा र थेच फपमा?
हजुर।
थेच फप र येबाङ आदामा के फरक छ? कि एउटै हो?
ए येबाङ हादा भनेको कसैलाई रोग लाग्नुभन्दा अगाडि तपाईँले उ गर्नुहुन्छ, यो चाहिँ सुई लगाउनु पर्छ है भनेर येबाङ गर्ने हो। तर भन्दा चाहिँ उस्ता उस्तै हो, भन्दा चाहिँ हामीले बुझ्दा येबाङ हादा, थेछे हादा, हेसो हादा, हेगेल हादा, फुल्दा भनेर उस्तै पढिन्छ। तर हेगल हादा भनेको कुनै पनि समस्या छ त्यसलाई समाधान गर्ने हेगल हादा, थेछ हादा। अनि येबाङ हादा भनेको ये भनेको के हो? मिरी है। कुनै कुरा तपाईँलाई अगाडि नै उ गर्नु छ त्यसको लागि चाहिँ रोकथाम गर्ने, रोग लाग्नुभन्दा अगाडि नै यबाङ गर्नु राम्रो हुन्छ भन्ने त्यो त्यही यबाङ मिरी गर्ने कुरा हो तिर जनाउँछ। थेचा फाङफाक भनेको पनि त्यस्तै हो, यो उसबाट नै जनाउँछ है। थेचा फाङफाक भनेको नि कुनै पनि कुरा पूर्व तयारी गरेर त्यसलाई चाहिँ रोकथाम गर्नुपर्छ भन्नेतिर जनाउँछ थेचा फाङफाक। हेलो, एकैछिन है। हजुर हजुर, त्यहाँ ढोका खुल्लै हुन्छ, आउनु न। न घन्टी बजाएर आउनु न, तल तल घन्टी छ। ए हस् हस् हुन्छ। यहाँ एकजना साथी आउँदै हुनुहुन्छ कि बाहिरबाट आउँदै हुनुहुन्छ, अनि त्यही भएर फोन गरे गरे गर्नुभएको छ। कुमुल मोदु अंख्यास अंख्यासिनिका अस खुमुल फुरो थोर खासेयो। खुमुल भनेको जाली सबै सबै के भयो गाँठो परेकोले, स भनेको पाल्ली, खुमुल फुरो थोर खासेयो, छिटो खोल्ने गरी गर्नुहोस् भनेर भन्छ। खुमुल चाहिँ अंखिदा रहेछ, अंखिदा भनेको गाँठो पर्नु, खुमुल गाँठो पर्नु अल्झिनु होइन, खुमुल फुल्दा। अब के भन्नु पर्यो यता पनि थेजिरुल थेजु मक्की खिदारिदा सारेर जुदा। अब के भन्नु पर्यो? थैजी मक्कीरो
किदारी इसुनिका अस
सार्यो जुथर खासेयो। सार्यो दाना दिने गरी गर्नुहोस्। सार्योलाई फिसुतानमाल के हो रे?
मक्की।
मक्की।
सर, यो खाल्टुङ छ नि सर, खाल्टुङलाई यो अंखिदा हुन्छ कि नै सर? अंखे हुन्छ कि नै?
के को
समस्या गाँठो पर्नु हुन्छ कि नै सर त्यो खाल्टुङ?
नेपालीमा त मिल्छ, भन्दा चाहिँ अलिकति असेक हुन्छ, भन्नु चाहिँ मिल्यो, असेक त हुन्छ, नेपाली त भन्नु मिल्यो। अब ठिकै छ भन्दा भयो, समस्या गाँठो परिरहेको छ, समस्या चाहिँ थुप्रिरहेको छ, मुन्जेका साथको हिस्सा भन्नु मिल्यो। अङ्कीको हिस्सा इजेनन मुन्जेका साथको हिस्सा छ, हेगेल आन फानफकी छाल मोरुको हिस्सा हो भनेर भन्नु मिल्यो होइन। छुक्सा थरप्ता, छुक्सा भनेको के रहेछ? छुक भनेको पशु, ता भनेको खिसुक्सा, पशुको खिसुक्सा होइन, थोङमुलको खिसुक्सा। यो गाई गोठ चाहिँ एकदमै फोहोर छ। फुन्योगा फुन्योरुल छिउदा। अब के भन्नु पर्यो? छुक्सागा थरौनिका छेउथुर खासेयो, छेउथुर खासेयो भन्नु पर्यो होइन। छुक्सा चाहिँ धेरै फोहोर भएकोले पहिला के गर्नुहोस् भन्दाखेरि फुन्यो छेउथुर खासेयो, फुन्यो गोबरलाई हटाउनु, फुन भने तोङ, न्यो भने ओजुम, दिशा पिसाब हटाउनु। दिशा मात्र गर्दैन नि होइन, पिसाब पनि गर्छ नि, सबै सफा गर्ने भन्ने जना। हो
आइपुग्नु भएछ।
याङमाङ्गी खोजाङनादा, याङमाङ्गी भनेको जाली तान्ने मिसिन बिग्रियो, सुरी हेस होइन, सुरी आधा। याङमाङ्गी खोजाङ नासिनिका के भन्नु पर्यो? हस सुरी हाथरो खासेयो, सुरी हाथरो खासेयो, सुरीतिर गर्ने गरी गर्नुहोस्। के भन्छ?
सुरी हात यो मर्मत गर्नु होइन?
हजुर।
खोचिँदा पनि मर्मत गर्नु होइन?
सुरी आधा, खोचिदा, छङ्गी आधा, फोसु आधा, फुसु आधा, यो धेरै धेरै फरक त खासै हुँदैन होइन। छङ्बी आधा भनेको कुनै पनि कुरा अगाडि बिग्रिएको छ त्यसलाई फेरि युज गर्नु पर्यो भने छङ्बी आधा भयो। सुरी आधा भने पनि त्यस्तै हो, छङ्बी आधा गाडीतिर लाग्छ। खोचिदा भनेको तपाईँले आफ्नो बानी व्यवहार सुधार्ने, त्यो खोचिदा बनाउने त्यो पनि त्यतातिर जाने भयो। मेसिन बिग्रेको छ बनाउने त्यता पनि जाने भयो, सुपकानहरू पनि जाने भयो, त्यतातिर जान्छ है। फोसु आधा
खोचिँदा त के अरे रोग निको हुनु पनि हुन्छ? रोग
हुन्छ हुन्छ, खोच्यास फेङि इजेनुन थानास फेङुन खोच्यास भन्नु मिल्यो क्या?
नात्ता निको हुनु र त्यो
नात्ता त्यो मिल्छ मिल्छ, मजाले मिल्छ। हामीले एउटा पढेको थियौँ नि, खिरुदा खिरुदा एउटा छ नि, खिउदा एउटा, खिउदा भनेको हुर्काउने पशुपालनतिर जाने भयो।
हुर्काउनु।
अर्को खिरुदा भने चाहिँ सबैतिर जान्छ नि।
सबैतिर जान्छ।
खोसिदाले चाहिँ सबै रोल खेल्छ, बनाउनेदेखि लिएर रोग निको हुनेदेखि लिएर तपाईँको बानी सुधार्नेदेखि लिएर सबै खोचिदाभित्र पर्छ।
फोसु आधा।
फोसु आधा भनेको चाहिँ मेसिन बनाउने होइन, छङ्बी
खिगे मेसिनमा हुन्छ।
मेसिनतिरै जान्छ है। छङ्बी भनेको छङ्ग्रीबाट आएको हो। छङ्ग्री भनेको कुनै पनि कुरा अगाडि बिग्रेको छ त्यसलाई फेरि बनाउनु पर्यो भने छङ्बी आधा हो। फोसु आधा भनेको बिग्रिसकेको छैन, त्यसलाई चेक जाँच गरिरहेको हो भन्ने जनाउँछ क्या फोसु आधाले है। फोहुबाट आएको, फोहु भनेको सुरक्षा भयो, सुरी भनेको फोसु, सु भनेको सुरीबाट आयो क्या। कुनै पनि बिग्रेको छैन तर त्यसलाई चाहिँ मेल छङ्गम गरेको हो, त्यसलाई चाहिँ बनाउँदै लागेको हो भन्ने जनायो क्या। छङ्बी आधाले चाहिँ पहिला अगाडि अलरेडी बिग्रेको थियो, अब त्यसलाई चाहिँ बिग्रेकोलाई फेरि बनाउने हो भन्ने जनाउँछ छङ्बीले चाहिँ होइन, छङ्ग्रीबाट आएको हो। फोसुले चाहिँ फोहुबाट आएको, फोहु भनेको बिग्रेको छैन तर त्यसलाई दिनदिनै बनाउनु पर्यो, फोसु आधा गर्नु पर्यो भनेर छङ्गम चेक गरेर गर्नु पर्यो भन्ने जनाउँछ। यति धेरै छाइजाम चाहिँ तपाईँहरूलाई सोध्दैन। खोचिदाको रोल चाहिँ सबै खेल्छ है। तपाईँले आफ्नो बानी व्यवहार होइन, बानी व्यवहार सुधार्ने, रोग सुधार्ने, तपाईँले मेसिन बनाउनेदेखि लिएर सबै भयो।
सबै गर्छ
तपाईँले गल्ती गर्नुभएछ, तपाईँको गल्ती पनि सुधार्ने खोचिदा भयो। यति भयो भयो होइन, धेरै गर्नु परेन। छुक्सान अफगा अफ हेन्जाङै छिगप भन्छ। छुक्सान भनेको पशुपालनको काम अथवा अफ भनेको माछा पालन, हेन्जाङ भनेको के हो?
कार्यस्थल।
कार्यस्थल भनेर भन्छ है। खङसा हेन्जाङ, खन्छु खेन्जाङ, हेन्जाङ भनेको कार्यस्थल है। कार्यस्थलको छिगप भनेको काम के के रहेछ अफको कार्यस्थलको? छुक्सान अफ, छुक्सान अफमा जाउँ है। छुक्सान अफ भनेको चाहिँ पशुपालन, पशुपालनको काममा के हो त? सारियो फ्याप्की भनेको, सारियो भनेको दाना, मक्की भनेको दाना, ए हाप्की भनेको हाप्छिदाबाट आएको दाना बनाउने मेसिन भनेर भन्छ है। सारियो फेहाप्की भनेको बुझ्नुभयो? फे भनेको पेट जस्तो, हाप गी भनेको हाप भनेको हाप्छिदा भनेको के हो?
च्यापिनु।
हाप्छिदा भनेको सँगै गर्ने, कुनै पनि कुरा सँगै एक गर्ने क्या, त्यसलाई हाप्छिदा भनेर भन्छ है। तपाईँले च्यापिनु भनेको चाहिँ हेप्छा खादा हो, हेप्छा खादा, किदा, कामगिदा भनेर भन्छ। यो चाहिँ हाप्छिदा भनेको चाहिँ कुनै पनि कुरा एकै ठाउँमा लगेर गर्ने भन्दाखेरि चाहिँ हाप्छिदा भन्छ है। अनि हाप भनेको सँगै भइहाल्यो, गी भनेको मेसिन भनेर सम्झिनु पर्यो। यो चाहिँ दाना बनाउँदा प्रयोग गरिने मेसिन, दाना मिसाउने मेसिन भन्दा भयो है। सार्यो फ्याकिएछ, सार्यो थुइपु हाम्निदा, सार्यो मेसिन, सार्यो फ्याप्की मेसिन बनाउने है। यसो बनाउने त सार्यो दानालाई चाहिँ थुई फादा भनेको के गरिन्छ?
मिक्स।
प्रवेश भनेर भनेको। थुई फादा भनेको मिक्स होइन, प्रवेश गराइन्छ दाना।
यो सक्ता र थुइप हादा सिमिलर मिनिङ हुँदैन? सक्ता र यो थुइप, सक्ता र थुइप हादा भनेको सिमिलर मिनिङ हुँदैन?
सक्ता र
घोल्नु
होइन, थुई फादा भनेको प्रवेश गराउने, इपगु फादा भनेको के हो?
घोल्नु। प्रवेश गर्नु।
हो, यहाँबाट आएको थुइप भनेको नत्था हो, नत्था राख्नु, कुनै पनि सामान राख्नु। सक्ता भनेको मिसाउनु, फिफिदा मिसाउनु, खेदा भनेको मिसाउनु, फेया फादा भनेको मिसाउनु। यो हो है, यो चाहिँ यो
त्यसै मिसाउनु मिलेन है त्यो।
त्यसरी प्रवेश गराउने हो। सारियो भनेको
प्रवेश गराउने मात्रै होला।
फ्याप्की भनेको एकै ठाउँमा मिसाएर दानालाई प्रवेश गराउनुहोस् भनेर भने हो। थुई पादा लेख्नु चाहिँ त्यहाँ यसरी मिसाइन्छ भनेर लेखा होला किताबमा, होइन?
त्यही भएर
होइन है, होइन। थुई पादा भनेको प्रवेश गराउनु, राख्नु भनेर भनेको। तपाईँहरूले लेख्नु के लेख्नु भन्दाखेरि सक्ता भनेको के हो?
घोल्नु।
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 अनि खेदा भनेको हामीले यता पढेको थियौँ, खेजी आमथोरो खेजी थोरो भनेर भन्छ नि, घुमेर भनेर भन्छ नि, त्यो पनि मिसाउने हो। फिफिदा भनेर पनि पढ्यो होला हामीले। हामीले यो कहाँ पढ्यो भन्दा उम्सिक छोङ्रेतिर पढ्यो, फिफिदा भनेर पढेछ।
मोल्नु।
मोल्नु क्या, यसरी मजाले याङनेमहरू चाहिँ सबै ठाउँमा पुगोस् भनेर मल्ने फिफिदा भयो। अनि यहाँ चाहिँ फेया फादा भनेको चाहिँ मैले अहिले भर्खर भने हाप्छिदा भनेको सँगै कुरा केही मिसाउनु, फेहा फादा भनेको चाहिँ मिक्स गर्ने कुरा जनाउँछ है।
सर।
हजुर हजुर, ठिक छ ठिक छ।
सुक्सा भनेको के रहेछ? सुक भनेको थुङमुल, सा भनेको थुङमुलको खिसुक्सा गोठ रहेछ। सुक्सा छिबुङ छङ्गो हाँगन सुरिहाम्निदा। सुक्सा गोठलाई चाहिँ छिबुङ भनेको के हो?
छिबुङ भनेको छानु
होइन। छङ्गो हाँगन भनेको चेक जाँच गर्ने भनेको मर्मत गर्नुपर्छ भनेर भन्छ। यो यता पनि जाउँ है त। सुखी रोदा भने, सुखी रोदा भनेको चाहिँ यो कस्तो भन्दाखेरि फेगिमुल, फेगिमुल भनेको थाहा छैन? फे भने के एकचोटि प्रयोग गरिसकेपछि पूर्ण प्रयोग गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ भन्छ। फेगिमुल भनेको फोहोरहरू होइन, एकचोटि काम नलागेको फोहोरहरूलाई हटाउन के प्रयोग गरिँदो रहेछ? सुखी थोरा यसले काम गर्दो रहेछ छिउनिदा भनेर भन्छ। अब छुक्सा भनेको यही भइहाल्यो। फुन्यो थेङ्खु भनेको चाहिँ फुन भनेको दिशा, न्यो भनेको पिसाब, दिशा पिसाब जम्मा गरेको ट्याङ्की भनेर भन्छ। फुन्यो ट्याङ्की जम्मा गर्ने ट्याङ्की भनेर भन्छ। यही जम्मा गर्छ भन्दाखेरि यसैलाई मल बनाइदिन्छ क्या, थोइ पिसाहरू बनाउँछ, कम्पोस्ट मलहरू बनाइदिन्छ, अनि यो बारीतिर लगेर छर्छ क्या है। यो बारीतिर लगेर छर्ने, जम्मा गर्ने, बेच्छ पनि यिनीहरूले, बेच्ने पनि काम गर्छ। फुन्यो ट्याङ्की छोछा खाम्निदा भनेको छोछा भन्दाखेरि गर्नु भनेर भनेको। छोगन के हो?
छोगन भनेको सर्त।
के हो?
हजुर।
गाधा भनेको के हो?
तपाईँको भोइस नै काटेर आइरहेछ।
सन्तोष सर फेरि उ लिनुभयो जस्तो छ है।
के भन्नु त?
सन्तोष सर त्यहाँ तपाईँको म्युट गरिदिनु त, यहाँ आवाज आयो अरे। कुन चाहिँले बाहिरबाट आवाज आइरहेछ। हेर्दै त, छोचा खादा भनेको सञ्चालन गर्नु, शर्त अनुसार सञ्चालन गर्नु है। फुन्यो थ्याङ्क्युमा चाहिँ तपाईँले दिशा पिसाब राखेर जहाँ पाइ थिचिदिनु भयो भने त्यो चाहिँ ब्लास्ट पनि हुनसक्छ भनेर भन्छ क्या। त्यही भएर छोछा खादा भनेको छो भनेको छोगन, सिजाक भनेको सिजाकको जाक आयो, अनि छो र छाक आएको क्या, यसरी आएको, बुझ्नुभयो? छोगन भनेको के हो? छो है प्लस
शर्त। शर्त।
छाक्तोङ हाजा र छोचाक हाजा त्यसो भए सिमिलर मिनिङ भयो है।
भएन भएन, छाक्तोङ आधा भने सञ्चालन गर्ने भयो, छोगन आधा भनेको तपाईँले शर्त अनुसार सञ्चालन गर्ने हो, जहाँ पाए त्यही थिच्नु भएन, यो फेरि ब्लास्ट हुन्छ यो। किन भन्दाखेरि त्यो छ नि नेम्सेहरू उसै हुन्छ, त्यहाँबाट नेम्सेबाट निस्किएको त्यो ग्यासहरू, ग्यासीय पदार्थ त्यसै हुन्छ, तिनीहरूले छोछाक गरेर चोक्टा चोक्टा एक ठाउँमा राख्ने अनि तरल पदार्थ एक ठाउँमा राख्ने गर्छ कि फुन्यो ट्याङ्कीमा मलमूत्र जम्मा गरेर हो, यसरी आएको।
त्यो ट्याङ्की साफ गर्दा दुईजना नेपाली बितेको थियो नि।
हो, त्यहाँबाट एकदमै हानिकारक ग्यास निस्किन्छ क्या, त्यही भएर त्यस्तो गरेर होसियार हुनुपर्छ यसमा चाहिँ, यसरी आएको है।
गर्ने केटाहरू अलिक ख्याल गर्नु होला।
सिजा खादा भनेको छोगन भनेको शर्त हो, सिजा खादा भनेको सुरु गर्ने। पहिले तपाईँलाई केही थाहा नभइकन त्यो छोजा खादा चलाउनु भयो भने ब्लास्ट पनि हुनसक्छ, किन भन्दा त्यहाँ धेरै धेरै वर्षसम्म जम्मा गरिरहेको फुन्योहरू हुन्छ, त्यहाँबाट निस्किएको ग्यासहरू हुन्छ होइन, यो कार्बन डाइअक्साइड ग्यासहरू हुन्छ, त्यसले चाहिँ मान्छेलाई पनि हानि गर्छ, एक त त्यो ब्लास्ट पनि गरिदिन्छ क्या। तिनीहरूले चोक्टा र दिशा पिसाब छुट्टा छुट्टै राखेर गर्नु खोजेको हुन्छ क्या, त्यही भएर यो जता भए त्यतै चलाउनु भएन होइन, ए यो दिशा पिसाबको ट्याङ्की हो चलाउँदा हुन्छ भनेर छुनु भएन।
सर यो छोजाक भनेको चलाउनु हुन्न र सर?
हजुर हुन्छ,
सञ्चालन गर्नु, चलाउनु
प्लस सिजाक यहाँ छैन हेर्नु त।
छोगन भने के भन्नुपर्छ?
शर्त।
शर्त।
ए
तपाईँको शर्त के हुन्छ? तपाईँले काम गर्ने कति घन्टा काम गर्ने, कति घन्टा ओभर टाइम तपाईँले कसले शिक्षा छेगुन कसले गर्ने हो, फुदाम गर्ने हो कि खेइन गर्ने हो कि खेइन फुदाम हो कि साब्जुबाट फुदाम गर्ने हो कि कसले गर्ने भनेर लेखा हुन्छ नि, लेखा हुन्छ है हुँदैन? हो त्यो प्रणाली शर्त भनेको हो क्या। अप भनेको अ भनेको माछा, अप भनेको माछा पालनको कार्य।
अनि सर यो छिबुङ र ओट्साङ ऊ हुन्छ सर, सिमिलर मिनिङ हुन्छ सर?
छिबुङ भनेको ओत्साङ भन्नुभयो?
हजुर सर, ओट्जाङ।
ओत्साङ भनेको हो।
छिबुङ छाना।
ओक्साङ भन्नुभयो तपाईँले, ओक्साङ भन्नुभयो होला।
ओक्साङ भन्नुभयो होला होइन?
छतलाई भन्न खोजेको सर मैले।
ओक्साङ भन्छ नि।
ओक्साङ।
ओक्साङ भनेको छत के, छिबुङ भनेको त माथिपट्टिको उ भयो नि।
छत भयो यो छिबुङ भनेको त्यो छाना जस्ता हो, हामी त्योभन्दा माथि केही नै हुँदैन। ओक्साङ भने त्योभन्दा माथि तपाईँहरूले के के बनाएर ट्याङ्कीहरू राखेको हुन्छ नि त्यहाँ राख्नु मिलेन, जस्ता माथि के के ट्याङ्की राखेर युज गर्नु मिल्छ? मिल्दैन नि। अनि जस्ता माथि गएर लुगा सुकाउनु मिल्छ?
मिल्दैन।
कि डोरी नै टाङ्नु पर्यो, सुकाउनु त मिल्छ, त्यही सुताएर सुकाउँदा भइहाल्छ नि भन्नु होला फेरि।
ए नै, मैले यो सिमिलर मिनिङ हो कि नै भन्न खोजेको।
होइन, छिबोङ भनेको जस्ता हो, छिबोङ छिबोङ भनेको जस्ता भइहाल्यो, उता भनेको ओक्साङ भनेको को जमिन भन्दा केही माथि कौसी भनेर भनेको क्या। छिसाङ भनेको जमिन भन्दा माथि भयो होइन, छिया भनेको जमिन भन्दा मुनि भयो, त्यस्तै हो। साङ भनेको माथि, कौसी भनेर सम्झिँदा भयो ओक्साङ भनेको। फे थागो फे थागो फादाए नाग मूल खोकिरुल छाम्निदा, पानी जहाज चढेर, यसलाई फे थागो नभनिकन असन थागो भनेर पनि भनिदिन्छ है। असन थागो फादाए नागस मूल खोकिरुल छाम्निदा भनेर आइदिन्छ, नत्र यहाँ फे थागो फादाए नाग मूल खोकिरुल छाम्निदा भनेर आइदिन्छ, अनि दिन्छ तपाईँहरूलाई असन होइन। युरामसन, युरामसन भनेको के हो? युरामसन भनेको भिजिट, पर्यटकहरूलाई भिजिट गराउने पानी जहाज हो युरामसन है। ख्वानगाङसङ पनि भनेर आइदिन्छ, अनि अर्को फे आइदिन्छ, अनि हामीले बुझ्नु पर्यो यो भनेको माछाको लागि प्रयोग गरिने रहेछ। अ भनेको माछा, सन भनेको जहाज, माछाको लागि प्रयोग गरिने, माछा मार्नको लागि प्रयोग गरिने जहाजलाई असन भनेर भन्दछ है। खेथरेस छोकेना नाक्चीको थुङुल खेम्निदा। अब यसले चाहिँ के काम गर्छ भने खेतफल भनेको समुद्रको किनार, समुद्रको हिलो भन्ने जनायो। छोके भनेको शङ्खे किरा, नाक्ची भनेको अक्टोपस, नाक्ची भन्छ है, अक्टोपसलाई नाक्ची भन्छ। छोके भनेको शङ्खो किरा, नाक्ची भनेको अक्टोपस, खुल भनेको सिपी, सिपी किरा भन्नु खानु भएको छ? यो कतातिर खान्छ भने चितवन बस्ने साथीहरूलाई थाहा होला, सिपीहरू खान्छ नि, थाहा छ? स्वाट स्वाट निल्छ नि सिपी किरावाला।
घोङ्गी भन्छ सर थारूमा।
घोङ्गी भन्छ,
घोङ्गी भन्छ नि, हो मस्त खाइन्छ नि होइन, सानो सानो यो मिठो हुँदो रहेछ, मैले पनि खाएको छु त्यो त।
तान्नुपर्छ धेरै,
स्वाट तान्नुपर्छ कि मजा मजा आउँछ त्यो खान, तान्न चाहिँ मजा आउँदो रहेछ। पर भनेको समुद्रको किनार, समुद्रको लेउ है, अब समुद्रले बगाएर यतापट्टि ल्याइदिन्छ होइन, अनि हामीले यसलाई चाहिँ केले खन्ने हो? केले खन्ने हो? खाल्कीले खनेर निकाल्ने क्या, किन भन्दाखेरि समुद्रले बगाएर ल्याइदिन्छ किनारमा, अनि त्यो चाहिँ फेरि समुद्र आफ्नो वापस जान्छ, अनि त्यसले चाहिँ माटो मुनि गाडिदिन्छ क्या, अनि हामीले खाल्की लिएर खन्ने, अनि के के खानु मन लाग्छ। नाक्ची पनि मिठै हुन्छ, मैले छोके चाहिँ खाएको छैन होइन, अरू चाहिँ यो फुलहरू नाक्चीहरू चाहिँ खाएको छु मैले।
नाक्ची भनेको के रे सर?
अक्टोपस।
अक्टोपस।
अक्टोपस तिनीहरूले पनि खान्छ है।
छोके
छोके भने शङ्खे किरा।
होजिङ र नाक्ची के फरक पर्छ?
होजिङ र नाक्ची एउटै हो, सिसुतानमाल हो।
एउटै हो होइन?
होजिङ पनि भन्छ।
होजिङ
अक्टोपस।
नाक्चीलाई होजिङ भन्छ।
ए होजिङ।
होजिङ यो खाना बनाएकोलाई नै होजिङको इस्स भनेर भन्छ त, होजिङको मान्द्रस भनेर।
होजिङ पनि भन्छ तपाईँको, नाक्ची पनि
गनाउँछ एकदम।
मिठो त मिठै हुन्छ, कस्तो चाम्रो चाम्रो टाइपको हुँदो रहेछ, खाएको थिएँ मैले नि।
बरु नोरेमा जाँदाखेरि चाहिँ यसको सुकौटी बनाएर दिन्थ्यो।
काटेपछि एकछिनसम्म पनि चलिरहेको हुन्छ, कति बेरसम्म
हो चलिरहेको हुन्छ नि, त्यसै चबाएर चाइनिज त्यो काँचै खाएर चाइनिज मरेन त, काँचै अक्टोपस काँचै खाएको तल गएर पेटमा गएर पनि बाँचिरहेको थियो अरे, अनि पेटमै पेटमै त्यसलाई हमला गरेछ नाक्चीले।
ए निमोठे छ है, त्यो मर्यो अनि
निमोठे छ, सिँगै खाएको क्या, जिउँदै खाएको। फेरि नाक्ची यति लामो हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ नि अक्टोपस, टाउको यत्रो सानो लामो हुन्छ, पेटमा गएर निमोठेछ चाइनिजलाई, मर्यो भनेर खबर आएको थियो नि एकचोटि, यो के अरे
टिकटकमा पनि हालिरहेको हुन्छ नि, खाइरहेको
कोरोना आउनुभन्दा अगाडि, कोरोना आउनुभन्दा अगाडि नै हो त्यो चाहिँ।
चमेरा खाएर कोरोना निकाल्यो।
यो खुल भने के भन्नुभयो सर?
खुल भने त्यही सिपीहरू के लाग्यो, घोगी क्या,
घोगी घोगी
घोगी
घोगी छोके भने शङ्खे किरा,
भनेको
शङ्खे किरा,
शङ्खे भने शङ्खे बजाउने, शङ्ख बजाउने ठुलो खालको।
यो खुल भनेको त वेस्टर माछा पनि भन्छ होइन सर?
गङ्गटालाई के भन्छ सर?
वेस्टर माछा के भन्ने अन्त बुझेको थिएँ।
भन्छ भन्छ, तपाईँले भन्नु ठिक हो।
सर गङ्गटालाई के भन्छ?
गङ्गटालाई के भन्छ?
के
के के खे होइन के, खे भने कुकुर भयो, अ प्लस ई भनेको के, के भनेको गङ्गटो। फेरि अर्को डबल ग भयो भने तिल हुन्छ है, फेरि डबल ग र प्लस ई भयो भने तिल हुन्छ, गङ्गटोलाई चाहिँ के भन्छ।
यो
खे भनेको कुकुर, ओ यहाँ सही, यो भनेको गङ्गटो, अर्को के भनेको तिल, अर्को गे भनेको फेरि कुकुर, गे के भन्न चाहिँ उल्टै हो।
के के
गङ्गटोहरू पनि हेर्ने विचार छ कि तपाईँलाई? गङ्गटो पनि मिठै हुन्छ,
मिठो हुन्छ नि गङ्गटो।
ल याङसिक जाङ यसो अब के जायो, याङसिक जाङ भने याङ भने के रहेछ?
मान्छेले के के खान जान्छ?
याङ भने हुर्काउनु, याङसिक जाङ भनेको माछा हुर्काउने ठाउँ भनेर भन्छ है। याङसिक जाङ यसो हजुर।
यो सुसाजाङ हुन्छ कि हुँदैन माछा पालनलाई?
उसाजाङ,
सुसाजाङ, सुसा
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 सुसाजाङ, सुसाजाङ,
माछा पालन सुसाजाङ
सुसाजाङ,
सुयाङदेखि आएको होला।
होइन होइन, सुसाजाङ हुन्छ, मजाले मिलिहाल्छ नि। सुसाजाङ यो चाहिँ चाइनिजहरूले तिर चाइनिज वर्ड हो क्या। सु भनेको पानी भयो, सा भनेको मान्छेले बनाएर बनाएको सुसाजाङ भनेको हो क्या त्यो चाहिँ। यो याङसिकजाङ भनेको चाहिँ अटोमेटिकै हुन्छ कि मान्छेले पनि बनाउँछ। त्यो चाहिँ सुसाजाङ भनेको मान्छेद्वारा बनाएको मानव निर्मित माछा मार्नको लागि बनाएको हो त्यो सुसाजाङ भनेको।
कति कति
मिल्छ।
बिना सरले त्यही मिनिङ ल्याउनुहुन्छ त। सुसाजाङ माछा मार्ने होइन?
यो चाहिँ कस्तो भन्दाखेरि माछा मार्ने त मानव निर्मित हो क्या। अब यो याङसिकजाङमा चाहिँ मानव निर्मित दुवै पर्यो होइन। यो चाहिँ मानव निर्मित, मानवले बनाएर ड्याम बनाएर राखेको हुन्छ नि माछा मार्नको लागि, माछा पाल्ने पाल्ने अनि पछि धेरै भएपछि माछा मार्ने के सुसाजाङ। याङसिकजाङ भने चाहिँ दुवै भयो, मान्छेले पनि गर्ने भयो प्लस अटोमेटिक भएको खोलातिर गएर पनि माछा मार्न सकिन्छ। याङसिकजाङ खाजा, कुन याङसिकजाङ खाजा भनेर भन्छ नि होइन। माछा मार्ने ठाउँमा जाउँ। अब तपाईँ खाउन्दोतिर जाने भयो त्यो सुसाजाङ होइन कि तपाईँको याङसिकजाङै भयो, त्यहाँ चाहिँ अटोमेटिकै हुन्छ होइन। खाउन्दोतिर जानुभयो होला। याङसिकजाङ यसो मुलखोकीरू खिरस फाम्निदा। याङसिकजाङमा चाहिँ के गरिँदो रहेछ? मुलखोकी भनेको माछा है, यस्तो पानीमा पाउने मुलखोकी। मुलखोकी भन्ने बित्तिकै माछा मात्र नभएर सबै हुन्छ है, नाक्ची पनि भयो है, छोके पनि भयो, कुल पनि भयो, हुन्छ है। तपाईँलाई मुलखोकी समाउन सकिन्छ भनेर मुलखोकी कुरा गर्यो भने याङसिकजाङ भनेर कुरा परे भयो होइन। यो सुसाजाङ भनेर अलि भन्दैन होइन, मान्छेले उ गर्ने हो। याङसिकजाङमा चाहिँ दुवै हुन्छ। अब यता जाउँ। खिल्ला भन्ने थाहा छ होइन? खिल्ला भनेको हुर्काएर खिरुदाबाट आएको हो। खिरुदाको रु हटेर अनि तल ल आउँछ। यो चाहिँ फुल्के चिक थोङ्साको नियम हो। यति नबुझ्नु, यति बुझ्दा भयो। फुल्के चिक थोङ्सामा जानुभयो भने फेरि तपाईँहरूले फेरि कन्फ्युज हुन्छ। यमजन भनेको के रहेछ? यमजन भनेको चाहिँ खासमा के हो भन्दाखेरि नुन राखेको पोखरी भनेर भन्छ क्या है। नुन राखेको पोखरी, यो हामीले साल्ट नुन भन्छ नि, साल्टी नुन भनेर भन्छ नि। हाम्रो कस्तो भन्दा समुद्रको पानी चाहिँ साल्टी हुन्छ कि हुँदैन? हुन्छ नि होइन?
हुन्छ,
एकदमै नुनिलो हुन्छ नि। यमजन भनेको चाहिँ अलिकति नुन भएको पानी भनेर भन्छ क्या। यमजनुल मान्दुर सोकुम सेङसाङुल हाम्निदा भने चाहिँ यमजन भनेको साल्टी पानीलाई चाहिँ जम्मा गरेर साल्टी पानी बनाएर सोकुमुल सेङसाङ हाम्निदा, सोकुम भनेको नुनलाई गरिन्छ।
समुद्रको साइडमा समुद्रको पानी लिएर आएर, समुद्रको नुनिलो पानी लिएर आएर घामबाट सुकाएर अनि त्यो बाँकी रहेको
बाष्पीकरण गर्छ नि होइन? बाष्पीकरण गरेर ठ्याक्क अनि त्यसलाई उ गरेर नुन बनाउँछ नि,
नुन बनाउने,
नुन बनाउने। यो मैले यमजन गरेर चाहिँ आफैले देखाएको छु क्या, अरूले देख्नु भएको चाहिँ छैन। अरू चाहिँ मैले खासै त्यति वास्ता गरेको छैन, यो खेत चल्सेवा खन्नु भएको छैन, खाएको चाहिँ छु मैले।
नुन कसरी बनेको रहेछ भन्ने त यस्तो मजाले।
अनि तिनीहरूले कस्तो गर्छ भने यो छ नि फेसल मूलहरू छ, यस्तोहरूलाई पनि उ गर्छ क्या, ठ्याक्क छोक्रा छोक्रा एक ठाउँमा राख्छ, पानी पानी एक ठाउँ राखेर प्युरिफाई गरेर फेरि धारा पठाउँछ। त्यही भएर तिनीहरूले सुदोकोक्चीको धाराको पानी नखा भनेर भन्छ नि, त्यही भएर हो क्या। त्यही पानी प्युरिफाई गरेर पठाउँदो रहेछ। यो कहाँ रहेछ भन्दाखेरि बुछन रहेछ क्या, बुछनसी जानुभएको छ, बुछनसीको खेङ्गीजाङमा छ क्या, खेङ्गीजाङको नजिकै छ यो प्युरिफाई गर्ने ठाउँ चाहिँ।
फेसल मूलबाट नि पानी निकाल्छ के?
निकाल्दो रहेछ, मैले त्यही अचम्म लाग्यो क्या, यस्तो फोहोर पानी रहेछ भनेर मैले त्यहाँदेखि त्यो धाराको पानीहरू खानै छोडेको।
एकदम कत्रो ठुलो हुँदो रहेछ नि त, धेरै ठुलो हुँदो रहेछ नि त प्युरिफाई गर्ने त, ठुल्ठुलो मेसिनहरू राखेको हुँदो रहेछ। ल तल जाउँ है त। यहाँ के छ नजानेको कुरा छ भने भन्नु है।
नेपालमा पनि सुन्दरी जलमा बनाउने भनिरहेको थियो नि।
खै गर्न राम्रो त राम्रै हो, तर त्यसरी हेरेर त धाराको पानी खानै मन लाग्दैन रहेछ। ल तल जाउँ, यो त भइसक्यो त होइन?
भइसक्यो।
भइसक्यो।
ठिकै छ, तपाईँहरू पनि हेर्न जानु त बुछानमै छ होइन, गएको बेला हेर्दा हुन्छ कस्तो रहेछ भनेर।
अब कोरिया गयो भने
गयो होइन, अब गइन्छ भन्नु न, गयो
पास गर्यो भने।
अब गइन्छ यत्रो पढेपछि
भने खामेन होइन, को खायो त्यही होइन। ल ल यो बजाइदिन्छु सन्तोष सर।
नजाने भन्ने नै छैन नि अब त।
होलाले भन्ने नै हुँदैन, डिक्सनेरीमै हटाउनुहोस् होला भन्ने चाहिँ। जान्छु भनेर बस्नु पर्यो नि, होला भन्ने त डिक्सनेरीमै छैन वर्ड भन्नु पर्यो।
भनेपछि हामी 100% जाने हो त?
अँ सबै जाने हो, हेर्नु न, ओहो सबैजना पास भएछ भन्ने हुन्छ पछि, हेर्नु त।
ल।
알맞은 것을 고르십시오. 1번.
1,
소를 길러요.
2,
양을 길러요.
3,
닭을 길러요.
4,
돼지를 길러요.
ल के रहेछ? सोरुल खिल्लायो।
सोरुल खिल्लायो।
सो भने के गाईलाई हुर्काउने रहेछ होइन, गाईलाई हुर्काउने सो याङुल खिल्लायो, थाकुल खिल्लायो पनि भनिराख, थेजिरुल खिल्लायो पनि भनिराख।
सर यो ओरिजिनल ख होला भने होइन सर यो?
होइन होइन, यसले चाहिँ अर्को भनेको खिल्लायो भने खिरुदाबाट आएको है, खिरुदाको रु, यो चाहिँ फुल्क्योजिक थोङ्साको रु हटेर तल ल आउँछ अनि केमा इन्डिङ हुन्छ, त्यसको इमा इन्डिङ अगाडिको अ अक्षर हेरिन्छ, अगाडिको अक्षर हेरेर अनि अ हुने हो क्या। उयो हो यहाँ छ त खिल्लायो,
यहीबाट
यहीबाट आएको, खिरुदाबाट आएको है। यसको मेन जरा चाहिँ खिरुदा हो थियो नि। अनि यो चाहिँ फुल्क्योजिक थोङ्सा अनुसार क्रियापदमा बदल्ने हो भने चाहिँ रुलाई चाहिँ तल ल बनेर अगाडि फाछिम के छ, यदि अमा इन्डिङ छ भने रा हुन्छ होइन, अ ओ र आमा इन्डिङ छ भने रा हुन्छ, नभए भने अ हुन्छ भनेर खिल्ल यो भएको हो कि। ल।
2번.
1,
어선을 준비해요.
2,
갈퀴를 준비해요.
3,
통발을 준비해요.
4,
그물을 준비해요.
그물을 준비해요. 어선을 준비해요. 어선을 준비해요 भने के हो?
असन भनेको
माछा सन भनेको जहाज होइन, पानी तयार गर्नुहोस् हो क्या असन।
माछा चढ्ने
त्यसरी बुझ्दा भयो। सन भनेको जहाज भनेर बुझ्दा भयो। तपाईँहरूलाई आउँछ युरामसन खानगाङसङ भनेर आउँछ। युरामसन भनेको पुरानो पुरानो पुरातात्विकहरू सम्पदा समुद्रको माध्यमबाट घुमाउन लाने युरामसन हो। खानगाङसङ भनेको भिजिटरहरू आउँछ, विदेशी पर्यटकहरू आउँछ। खानगाङसङ, खानगाङ भनेको भिजिट भयो, सन भनेको जहाज, पर्यटकलाई घुमाउने जहाज भनेर सम्झा भयो।
सौलमा युरामसन त प्रख्यात छ नि एकदम।
छ त युरामसन छ। अनि तपाईँको त्यो छ नि सौल गाडी रातो खाले।
सर यो सोङ्गे के पनि पाहुना भन्छ नि पर्यटक जस्तो के हो त्यस्तै के समथिङ भन्छ नि होइन? सोङ्गे के भन्छ नि?
सोङ्गे के रबुन भन्छ नि। सोङ भनेको के हो? सोङ भनेको सुङ्गेक, सोङ होइन है, सुङ्गेक भन्छ। सुङ्गेक भनेको चढ्ने मान्छे, सुङ भनेको थाहा होइन। सुङ्गेक 여러분 알레 말씀 드리겠습니다. 지금 के हो यो फेचे छुलबाल हाँसिके फारामनिदा छुलबाल हाल्के हो भनेर भन्छ नि। सुङ भयो है। सुङ्गेक भनेको सुङ भनेको चढ्ने, खेक भनेको व्यक्ति, यो जहाजमा चढ्ने व्यक्ति भनेको क्या सुङ भनेको।
चढ्ने बेला अनि भनिदिन्छ, सुरुमै भनिदिन्छ प्लेन चढ्ने बेला।
यतापट्टि प्लेन चढ्ने बेलातिर पनि हुन्छ सुङ्गेक 여러분 알레 말씀 드리겠습니다. अनि तपाईँले चाहिँ आन्जन बेल्टहरू है बाँध्नुहोस् भनेर भन्छ नि, भन्छ कि भन्दैन? त्यतातिर सुङ भनेको चढ्ने, गे भनेको व्यक्ति, सुङ्गेक यसरी आएको।
हागेकबाट हागेक भनेको पाहुना भयो होइन?
हागेक भनेखेरि बधाई दिन आउने व्यक्ति भयो नि त।
बधाई दिन आउने, हागेक भनेको बधाई दिन आउने व्यक्ति।
हामीले त कसैलाई बिहेमा बोलायौँ, उसले चाहिँ हामीलाई बधाई दिन आयो भने हागेक भयो।
हागेक भयो।
सोनिम भनेको फेरि कस्टमर।
सोनिम पाहुना।
पाहुना कस्टमर भन्नु मिल्यो। सोनिम मोसुल थुरिल्कायो भनेर भन्छ कि भन्दैन?
질문을 듣고 알맞은 대답을 고르십시오. 3번.
수피카 씨는 농장에서 어떤 일을 해요?
4번.
ल, 수피카 씨는 농장에서 어떤 일을 해요?
수피카 농장에서 어떤 일을, यो 농장 भनेको के? कृषि फर्ममा के काम गर्नुहुन्छ भनेर सोध्यो।
농장 भनेको कृषि फर्म।
कृषि फर्म भनेको सबै पऱ्यो होइन?
खिरिगो 있어요।
खिरिगो 있어요।
यो चाहिँ सबै पऱ्यो। 농장 भन्ने बित्तिकै सबै पऱ्यो, खेतीपाती मात्र नभएर सबै पऱ्यो होइन। ओरीहरू खिरुको हिस्सा हो। ओरी भनेको हाँसलाई हुर्काउँदै काम गर्छु भनेर भन्यो।
हुर्काइरहेको
थोकी फोन्चकी हिस्सा हो। थोकी भनेको के हो?
खरायो।
खरायोलाई
खरायो।
उरी 농장이 가볼게요। तपाईँलाई के यो भनेको कस्तो भन्दाखेरि तपाईँले के काम गर्नुहुन्छ भने तपाईँले
कसकोबाट धेरै आवाज हल्लाएर छ।
공부하고 있어요 भन्ने हो नि।
गरिदिउँ न साथीहरू।
कसले त्यो आवाज ननिकालौँ है। यो इयजिनुन मालमा चाहिँ प्राय झुकिन्छ है, तपाईँहरूले झुकेर मैले देखेको छु। इयजिनुन माल भनेको जस्तै तपाईँ अहिले के गर्नुभएको छ, छिगुम मोहाको इसायो भनेको हो। अहिले के हुन्थ्यो तपाईँको? खोङ्बु हागो इसायो, खोङ्बु हाबोन चकी इसायो, तपाईँ खोङ्बु ए खाबोल्केयो, खोङ्बु हार हाक्को नै खासयो। अब के हुन्थ्यो? छिगुम भनेछ मोहाको इसायो भनेर भन्यो। के गरिरहेको छ? खोङ्बु हागो इसायो। जे हो त्यही बोल्ने हो क्या, धेरै दिमागमा लाउनै परेन क्या, जे हो त्यही भन्दै सक्यो, केही बुझ्नै पर्दैन, धेरै लामो बुझ्नै पर्दैन।
तपाईँलाई क्वेसन सोधेको थिएँ, तपाईँले चाहिँ एन्सर दिन पर्यो, त्यति बुझ्यो।
तपाईँले एन्सर दिने हो क्या। थेवा गर्ने ऊ भयो, सुफिका भयो मानौ, अनि थेवालाई वानसङ गर्ने तपाईँ भयो।
त्यति बुझे भइहाल्यो।
집어등이 좀 어두운 것 같네요. 갈아야겠어요.
छिबोदुङ्गी अदुङको कथा।
अँध्यारो भए जस्तो छ।
छिबोदुङ भनेको अँधेरो जस्तो छ। छिबोदुङ भनेको के?
माछा मार्दाखेरि
माछा मार्ने जालीको घर चाहिँ अँधेरो जस्तो छ। सेरो खाराएगेसयो, नयाँ लाउनु पर्ला जस्तो छ। के भने इजे खाल खासयो, खाल खारासयो, इजे खारासयो, आन खालके थेसयो, नेल खालक्यो, पाल्ली खाल्टरो खासयो।
अझै
के भन्नु पर्यो?
पल्ली खाल्दोरो खालके हो।
के भन्नु पर्यो अब? तपाईँले भन्ने हो, पाल्ली खाल्टरो खाल्के हो। हुन्छ, मैले छिटो गर्नेछु भनेर भन्नु पर्यो नि होइन?
खाल्के हो।
तपाईँलाई हिजो गरेँ भनेर भने भए तैँले छिबोथुङ अझै खारासयो भनेर सोधेको भए अझै खारासयो भनेर भन्नु पर्थ्यो। कहिले गरिस् भन्दा चाहिँ अझै खारासयो भनेर भन्दा खाल्दा भनेको बत्तीहरू चेन्ज गर्ने कुरामा खाल्दा हुन्छ है। खारा इप्ता भनेको लुगाहरू चेन्ज गरेर लगाउने।
लुगाहरू चेन्ज।
खाल्दा भनेको धार लाउनु पनि हुन्छ सर।
एउटा खाल्दा, खाल्दा मात्र होइन,
जोत्नु पनि हुन्छ सर होइन? खाल्दा।
हजुर, जोत्नु पनि हुन्छ।
जोत्नु पनि हुन्छ नि।
खाल्दा भनेको जोत्ने भन्दा नि माटो पल्टाउने भन्ने जनाउँछ। जोतेर माटोको डल्ला फुटाउने जोत्दा भयो, जोत्दा भयो, जोत्दा भन्दा भयो है। खाल्दा भनेको जोत्ने एउटा होइन नि, यही हो।
डबल क हुन्छ होइन सर त्यसमा त?
यही हो।
यही हो, खाल्दा नै हुन्छ।
डबल क भनेको चाहिँ तास्नु कि के भन्छ नि?
काक्दा।
त्यो भनेको काक्ता भयो।
काक्दा तास्नु त।
이야기 듣고 질문에 알맞은 대답을 고르십시오. 남자는 무엇을 확인하려고 합니까? 남자 चाहिँ के गर्नेछ? 확인 गर्नेछ भनेर भन्छ। निश्चित गर्नेछ, निर्धारण गर्नेछ। के निश्चित निर्धारण गर्नेछ गएर भन्छ। कुमुल भने जाली भनेको माछा मार्ने मेसिन हो। याङमाङ्गी भनेको जाली तान्ने मेसिन। छिवदोङ भनेको माछा मार्नको लागि प्रयोग गरिने बत्ती, अँधेरो भएको ठाउँमा माछा मार्नको लागि प्रयोग गरिने बत्ती भन्दा भयो। अब के भन्छ सुनौँ है त।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 어제 작업할 때 보니까 양망기가 잘 돌아가지 않던데.
안 그래도 수리 맡겼으니까 곧 고칠 거예요.
그리고 오늘은 멀리 안 나갈 거니까 괜찮아요. 그물 엉킨 게 있는지만 좀 확인해 봅시다.
अब के गर्छ? खोमुल भनेको के? जाली। जाली गाँठो परेको छ कि छैन हेरौँ भनेर भन्छ कि भन्दैन? भनेन? खुमुल 엉키는 गरी 확인해 봅시다 भनेर भन्छ नि। अब त्यो चाहिँ याङमाङ्गी कति पनि काम छैन खासै होइन। हामी चाहिँ खुमुल जाली छ कि जाली गाँठो परेको छ कि छैन हामी त्यो चाहिँ वाकिन गरौँ भनेर भन्छ। अब त्यो हाप्सिदा भनेको केटा पनि गर्ने रहेछ, केटी पनि गर्ने रहेछ होइन।
यहाँ को कोले याद गरेर सुरी मात्का सुन्निदा भने नि।
जिम्मा लगाइ।
जिम्मा लगाइसक्यो।
जिम्मा लगाइदिएँ भनेर भनेको छ नि होइन।
बुझ्नुभयो नि?
सुरी मात्का सुन्निदा मैले भने नि, त्यही भएर खुमुलबाटै गर्ने भयो कि तानेर हातैले गर्ने भयो।
ल त।
ल L46 46।
이 사람은 지금 어디 있습니까? 축사 है गोठमा छ, 양계장 कुखुरा फार्ममा छ, 양식장 양계장 भनेको 양식장 भनेको त्यसमा छ, सारियो छाङ्गो भनेको गोदाममा छ। ल सुन्नु है।
46과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
아주머니, 계란 선별 다 했어요. 이제 뭐 하면 돼요?
벌써 다 했어요? 수고했어요. 그럼 이제 저쪽 닭장에 가서 사료 좀 주세요.
네. 그런데 사료는 어디에 있어요?
비닐하우스 옆에 있는 창고에 있어요. 이 사람들은 지금 어디에 있습니까?
ल यो मान्छेहरू चाहिँ कहाँ छ भनेर भन्छ। 축사 भनेको गोठ, याङ्गेजाङ भनेको के हो?
याङ्गेजाङ
याङ्गेजाङ भनेको याङसिकजाङ भनेको माछा फार्म, सारियो छाङ्गो भनेको दानाको गोदाममा छ।
कुखुरा पालन।
आजुमनी मैले चाहिँ सबै गरिसकेँ भनेर भन्छ नि होइन। कुन हो त एन्सर?
2 नम्बर याङ्गेजाङ।
याङ्गेजाङ। ल ल ल यो अब चाहिँ पालो पालो भन्नु है त, कसले भन्ने? ल तामाङ रणबहादुरले, तामाङ रणबहादुर सरले तपाईँले भनिदिनु।
हजुर सर।
तपाईँले अब यो सबै भनिदिनु, सल्भिङ गरिदिनु त।
मेरो त लाइन जान आँट्यो सर, हावाहुरी चलिरहेछ।
तपाईँ र मेरो उस्तै हुन्छ फेरि होइन।
एक नम्बरको फुफ्यो हो।
जे जे बत्ती नगइन्जेलसम्म भनिदिनु तपाईँले।
त्यो भनेको के हो, असन भनेको के हो, सबै भनिदिनु पर्छ के।
फुफ्यो। ए असन भनेको माछा मार्न प्रयोग गर्ने एउटा
जहाज।
सुग्याङ भनेको पौडी खेल्दा लगाउने चस्मा। फानुल्ते भनेको उयो जाली बुन्ने सियो।
जाली बुन्ने, माछाको जाली बुन्ने होइन। ल अब दुईको भन्नु।
सारेर छुदोरो घाँसे हो, दाना दिने गरी गर्नुहोस्। मक्खिरुल फरिदोरो घाँसे हो, दाना चाहिँ फाल्ने गरी गर्नुहोस्। थोइजिरुल खिरुदोरो घाँसे हो, बङ्गुर चाहिँ हुर्काउने गरी गर्नुहोस्। फुन्योरुल छिउदोरो घाँसे हो भनेको 4 नम्बर एन्सर, गोबर चाहिँ हटाउने गरी गर्नुहोस्।
पिसाब पिसाब भन्नु पर्यो है, गोबर मात्र भनेर भएन। पिसाब फाल्ने गरी गर्नुहोस्, गोबर होइन, गोबर प्लस पिसाब पनि हुन्छ, गोबर पिसाब।
गोबर
ल तलको नि भनिदिनु।
यी थोङ्ने एनुन सोरुल खिउनुन डडट नङखागा मानायो।
नङ्गा
के भन्छ?
ल के भन्नु पर्यो कुनै अप्सन?
यसकोलाई चाहिँ अप्सन चाहिँ याङ उ।
याङ उ।
याङ भनेको हुर्काउने, उ भनेको के? उषा, उषा भनेको याङ भनेको हुर्काउने, थोन भनेको थोन्सा, थोन्सा भनेको के?
उषा गाई। बङ्गुर हुर्काउने यो।
याङ भनेको हुर्काउने, गे भनेको खेरानको खे
खेरान,
होइन। याङ माङ भनेको त जाली तान्ने मेसिन भयो। याङ भनेको अब हुर्काउनेतिर गएन, जाली तान्ने दुवैपट्टितिर भएको याङ भयो, माङ भनेको जाली।
4 नम्बरको
खालखुई हुन्छ यसको। अर्को 4 नम्बरको खालखुई।
ल के हुन्छ? खालखीले के काम गर्छ?
यसले उयो समुद्रको के अरे लेउहरू तान्ने, खोस्रिने, छोकेहरूलाई खेल्दै खाँदा प्रयोग गर्छ।
अनि हामीले छोकेहरू होइन, नाक्सीहरू अनि अर्को
थुङबाल ढडिया फुफ्यो भनेको त्यो
पत्कर सोर्न प्रयोग गरिन्छ कि गरिँदैन?
गरिन्छ।
के भन्नुभएको थियो सरले?
गरिन्छ। झरेको पातलाई, सुकेको पातलाई।
हजुर
हजुर
के हो सुकेको पात, झरेको पात?
नाक्यम।
नाक्यम।
नाक्यम, नाक्यम।
लेख्दाखेरि चाहिँ हामीले ब लेख्छौँ होइन, पढ्दाखेरि चाहिँ नाक्यम भनेर पढ्नुपर्छ है। ब हो,
हरियो पात।
झरेको पात, नाखा, नाखा प्लस if, if भनेको पात होइन, झरेको पात।
हजुर।
यो भइहाल्यो होइन। थोङफल भनेको ढडिया भइहाल्यो, खाल्की भनेको पाँच थियो।
सबैजना जान्ने हुनु भइसक्यो होइन।
पाछुल भनेको के हो?
हजुर
पाछुल
डोरी, त्यो बलियो खालको नाइलन डोरी।
अब 5 नम्बर पनि तपाईँले नै भनिदिनु।
다음 질문에 답하십시오. 축산 농가는 여름이 되면 신경 써야 할 일이 많아집니다. नेपालीमा त अलिक आउँदैन सर।
ल ल ल भनिदिनु त।
가족들이 위생을 위해 아침 저녁으로 축사 청소도 해야 하고 사료의 상태도 자주 확인을 해야 합니다. 또한 가족들이 더운 여름은 건강하게 보낼 수 있도록 축사를 시원하게 유지하는 것도 중요합니다. 축산 농가가 여름에 하는 일이 아닌 것을 고르십시오.
축산 농가मा चाहिँ 여름मा नगरिने कुरा चाहिँ के हो?
नगरिने कुरा।
क्वेसन जहिले पनि अगाडि चाहिँ के छ, मान्दुन गस खोज्या हो कि अनिन गस खोज्या हो कि, त्यो जहिले पढ्नुपर्छ है। फान्दे माल खोज्या हो कि फिसुथान माल खोज्या हो कि, क्वेसन नपढी एन्सर खोज्नेतिर लाग्ने होइन कि क्वेसनले के खोज्या छ क्वेसन अगाडि पढ्नु पर्यो है। जहिले पनि त्यसमा ध्यान दिनुपर्छ है, क्वेसनमा ध्यान दिनुपर्छ, क्वेसन नपढी एन्सर लाउनु भएन। ल 축사를 청소 자주 하는
청소 पनि यो पनि गर्छ।
अनि खाछुक 위생을 점검해야 합니다. खाछुक भनेको के हो?
건강에 खाछुक भनेको
घरपालुवा जनावर।
घरपालुवा
घरपालुवा जनावर भयो। खनछुक भनेको बिल्डिङ भयो होइन। घरपालुवा 위생 भनेको स्वास्थ्य, 점검 해야 합니다। 점검 गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ। अर्को
सर।
हजुर।
यो खाजुक भनेको छाला हुन्छ होइन सर? यो खाचुक चाहिँ
हो।
खाजुक भनेको छाला भयो, खाचुक भनेको पशुपालन भयो, खनचुक भनेको कन्स्ट्रक्सन कम्पनी भयो, निर्माण कम्पनी। ल भन्नु।
ल भन्नु भन्नु तामाङजी।
मक्की 상태를 매일 확인। यसको त यो 4 नम्बर एन्सर हुन्छ।
मक्की 상태를 매일 확인해야 합니다 बख्न है त, अब बुझौँ है। 축산 농기가 여름에 되면 신경 써야 할 일이 많아졌습니다. 축산 भनेको गोठ होइन, 축산 भनेको यो उत्पादन गर्ने, पशुपालन उत्पादन गर्ने, 농가 भनेको कृषि क्षेत्र, पशुपालन तथा उत्पादन क्षेत्रमा चाहिँ 여름 되면 गर्मी भयो भने चाहिँ 신경 भनेको चाहिँ विचार, 써야 할 일이 많아졌습니다 है, विचार पुर्याउने काम धेरै हुनेछ। 가족들 위해 भनेको 가족들 위해 भनेको पशुपालनहरूको, 위생 भनेको स्वास्थ्यलाई, 아침 위해 भनेको निम्ति, 아침 저녁으로 아침 बिहान र बेलुका रे 축사 청소 हात 청소도 해야 하고 भनेको 아침 र कहिले गर्नु पर्यो? छन्नेकमा गर्नु पर्यो। यो पशुपालनलाई चाहिँ सफा गर्नु पर्यो भनेर भनेछ होइन। कुन हुन्छ? सार्यो साङथेगा छाजु 확인해야 합니다।
सार्यो
सार्यो साङथो भनेको सार्यो भनेको के हो? फिसुथानमाल मक्की, मक्कीको दानालाई चाहिँ सधैँ वागिन गर्नुपर्छ भनेर भनिन्छ। सधैँ भनेपछि छाजु पनि पर्यो, मेल पनि पर्यो, अन्जेना पनि पर्यो,
ए भनेपछि 1 नम्बर होइन सर?
आङ्सी पनि पर्यो, हाँसी पनि पर्यो होइन, सुसी पनि पर्यो, सबै। छुक्सा छाङ्सो, छुक्सालाई त सधैँ सफा गर्नु पर्यो नि त, परेन? परेन हो किन भन्नु त?
2 नम्बर चाहिँ होला यसको एन्सर।
कति?
2 नम्बर हुनु पर्ने।
त्यसको दुई हुँदैन, दुई।
दुई।
नामहरू चाहिँ जनावरको नाम चेक गर्नुपर्छ भन्छ।
확인하는।
ए।
खाछुक उइसेङुल छङ्गम हानुगस भनेको खाछुक भनेको पशुपालनको उइसेङ स्वास्थ्यलाई चाहिँ छङ्गम हानुगस भनेको स्वास्थ्य चेक जाँच गर्ने भनेर भनेछ। अनि यहाँ हामीले के भनेछ, खाछुक उइसेनुन आछिम छनेरो छुक्सारो उइसेङ स्वास्थ्यको लागि चाहिँ बिहान बेलुका चाहिँ सफा गर्नुपर्छ भनेको यहाँ चाहिँ चेक गर्नुपर्छ भनेको छ नि त।
ए भने 2 नम्बर हो एन्सर।
यही भयो। 2 नम्बर।
यहाँ चाहिँ अर्को पुरानो किताबमा के लेखेको छ?
पुरानोमा सर
खाछुक इरुम वागिन भनेर लेखा होला होइन?
थप्के युजी हानुन गस भनेर लेखेको छ एन्सर चाहिँ एउटा चाहिँ नमिल्ने।
हो।
अस्ति आएको थियो नि
बुझ्नुभयो नि रन सर, रणबहादुर सर बुझ्नुभयो?
यसमा खाजोक किताबमा चाहिँ खाजोक उही इरमी वागिन आनन्द भन्ने।
त्यो चाहिँ इरुम वागिन हानुगस चाहिँ यहाँ अलिकति मोडिफाई गरेर राखिदिएको हो क्या। खाचुक उइसेनुन छङ्गम हानुगस भनेछ। खाचुक भनेको पशुपालनको उइसेङ स्वास्थ्यलाई चाहिँ छङ्गम हानुगस भनेको।
अस्ति एउटा इक्जाममा आएको थप्के युजी हानुन गस भनेर आएको थियो कि थिएन? दिना सरले बिगारेको।
हजुर सर।
थप्के युजी
एकचोटि आएको थियो हामीले इक्जाम दिँदा।
उच्च आनन्द थप्के युजी हानुन गस भनेको के गर्मीको साथ कायम गर्ने, गर्मी कायम गर्ने भनेको थियो नि। यहाँ सिवन हागे युजी हानुन गस थियो होइन?
हजुर।
अस्ति आएको थियो होइन?
अस्ति आएको कति इक्जाम दिइसक्यो है।
अस्ति आएको थियो सर।
बुझ्नुभयो कि भएन रन सर तपाईँले?
हजुर बुझेँ सर, बुझेँ।
ल ल ल, अब अर्को एकजना साथीलाई
सर यो उइसेङलाई कीटाणु पनि भन्छ होइन सर?
उइसेन कीटाणु रहित भन्छ कि, अझ उइसेन भन्छ नि कीटाणु रहित, उइसेङ बोकी बाबा भन्छ नि। यो चाहिँ कहिले भन्दाखेरि युथोङ छागप, युथोङ छागप भनेको के हो?
हजुर।
पोजाङ छागपमा हामीले के गर्नुपर्छ? उइसेङ बोक लाउनुपर्छ। उइसेङ बोक भनेको कुन हो? हायनोत। हायनोत भनेको सेतो लुगा, कीटाणु रहित लुगालाई चाहिँ उइसेङ बोक। उइसेङ भनेको स्वास्थ्य, कीटाणु रहित भनेको हो क्या। कीटाणु होइन, कीटाणु रहित हो है, कीटाणु होइन। ल अब एकजना कसले पढ्ने? एकजना
अनुमेश खड्की सरले पढिदिनुहुन्छ ल।
ल ल ल, Anumesh Khadki sir.
Anumesh Khadki sir silent बस्नुहुन्छ, साइलेन्ट किलर हुनुहुन्छ उहाँ। ल।
हेलो हेलो।
अनुमेश खड्की सर सुनिरहेको थियो। ल ल, अलिक ठुलो स्वरले पढिदिनु ल, तपाईँको अलिक सानो छ साउन्ड।
कुन चाहिँ पढ्ने, तलपट्टिको?
अब यो फिनखाने थुराखाल खाजाङ आलमा सिप्सी हो।
उन ख्वाइल नामुरुल सिमुल फातुरो छाजु मग्नुन यलमेरुल अक्की उये प्याहाए फेनामु सागानामु खामनामु फामनामु तुङुल खामनिदा। अब यसको एन्सर चाहिँ 1 हुन्छ। ए नेपालीमा पनि भनिदिनुपर्छ।
यसको एन्सर कति हुन्छ?
होइन नि हो।
1 हुन्छ?
यसको एन्सर 4 हुन्छ।
4 हुन्छ।
खोङसाजाङ भनेको के हो? खोङसाजाङ भनेको कन्स्ट्रक्सन कम्पनी। खोङसा हेन्जाङ भनेको के हो?
सुरुमै
खनमुल हेन्जाङ भनेको के हो?
खड्की सर यो पहिला पढेर बुझेर अनि त्यसपछि तल अप्सन पढेर सबै पढेर पत्ता लगाउनु पऱ्यो क्या।
ए 4 भन्लाको चिप्लो छ जिब्रो, चिसो छ जिब्रो, चिप्ली जान्छ त।
तपाईँले चिप्ले किरा खानु पर्यो।
तपाईँ अब मियाको खाना भएन है खड्की सर, तपाईँले मियाको धेरै खानुभयो।
मियाको खाएर अब यत यत खानु पर्यो होइन त सर?
यत खानु पर्यो।
अर्को 2 नम्बरको
तर नेपालीमा भनिदिनु, नेपालीमा बुझिदिनु पर्छ साथीहरूले। तपाईँले बुझेर भएन, साथीलाई पनि बुझाउनु पर्यो।
मलाई यस्तो फेरि बुझाउन पो आउँदैन त, आफूलाई बुझ्न आउँछ अरूलाई बुझाउन आउँदैन।
ल ल, उसले गौसल सरले बुझाइदिन्छ नेपालीहरूलाई। गौसल सर बुझाइदिनु, उहाँले चाहिँ एन्सर पत्ता लगाइदिनुहुन्छ अपने कोरियनमा पढेर।
ल ल ल, यो भने चाहिँ नुन भने चाहिँ ख्वाइल नामुल भनेको, ख्वाइल भनेको फलफुलको रुखलाई, सिमनुन भनेको रोपेको, फातुरो भनेको बारीतिर, छाजु मग्नुन भनेको सधैँ खाने, यल्मे भनेको कस्तो हुन्छ भने पहेँलो कालो नोरान्सेक हुन्छ नि, तपाईँहरूले कोरियातिर पाइन्छ यो प्रायः जसो। यल्मे भनेको एक किसिमको फुल, फलफुल भने सम्झिँदा भयो है। यो कस्तो हुन्छ भने इस्कुस जस्तो हुन्छ होइन, हरियो खाले, तर त्यहाँ चाहिँ पहेँलो कलरको हुन्छ क्या यल्मे। यल्मे खानुपर्छ। यो प्रायः जसो कहिले पाउँछ भन्दाखेरि यो यरुमतिर पाइन्छ है, यरुम र यरुमको अन्तिम अन्तिमतिर पाइन्छ यल्मे खान्छ नि, थाहा छ तपाईँहरूले खानुपर्छ, पहेँलो कलरको हुन्छ नि। छाजु मगुल त्यो यल्मे खा होला है। यल्मेरुल अत्की उया फेनामु भनेको के हो? फे भनेको नस्पतिको रुख, नामु भनेको स्याउको रुख, खामु नामु भनेको खाम नामु भनेको खाम भनेको कटुस होइन, खाम फाम फाम भनेको कटुस भयो, खाम खाम नामु भनेको के हो? के को रुख हो?
हलुवा बेत।
हलुवा बेत खाम भन्छ नि होइन। छादु भनेको के हो? छादु नामु भनेको
आरु बखडा आरु
छादु नामु। फोक्सुङ्गा भनेको के हो?
आरु।
आरु होइन,
आरु
बोक्रा यो पाइन्छ, यो खाम नामु यो हलुवा बेत पनि पाइन्छ।
मिक्स पाउँछ नि होइन? कोरियामा त आरु र आरु पोखराको मिक्स
दुइटै मिक्स पाइन्छ, हाइब्रिड पाइन्छ।
त्यसलाई चाहिँ पिस्नारु भन्छ।
हजुर
पिस्नामु।
थुङ्गुल आदिलाई खाकुम निदा भनेको के गरिन्छ भनेको खाकुदा भनेको छेबे हाता जस्तै हो है। खाकुदा भनेको छेबे हाता जस्तै हो, हुर्काइन्छ, गोडमेल गरिन्छ भनेको खाकुदा भनेको। खोङसाचाङ भनेको कन्स्ट्रक्सन कम्पनी, सिकमुल ओन भनेको यो बिरुवाहरू हेर्ने मान्छे, ओन भनेको स्टाफ हो है। यो बिरुवाहरू यो नामुहरू हेर्ने हुन्छ नि हाम्रो यो जङ्गलतिर हुन्छ नि रेन्जरहरू जस्तै, यिनीहरू यो फलफुलहरूमा किरासिरा लाग्यो भने यो हेर्ने मान्छे हो सिकमुल, बिरुवा हेर्ने मान्छे स्टाफ। याङ सिकचाङ भनेको माछा पालन गर्ने ठाउँ है। ख्वासुवन भनेको फलफुल उमार्ने ठाउँ, फलफुल उमार्ने बगैँचा। ल अब 2 नम्बरको भनिदिनु।
저는 따뜻해서 일합니다. 아침에 가서 제일 먼저 하는 일은 물고기에 사료를 주는 일입니다. अब यसको एन्सर चाहिँ 1 हुन्छ, 양식장।
아침에 가서 제일 먼저 물고기로 사료 주도록 합니다. 양식장 भने 저는 म चाहिँ आचिम चाहिँ 양식장 भनेको माछा पाल्ने ठाउँमा गएर काम गर्छु होइन। 아침에 가서 제일 먼저 सबभन्दा बिहान गएर के गर्छु भन्दाखेरि मेरो काम भने चाहिँ मुलखोकी भनेको पानीमा रहेको चिज। मुलखोकी भनेको के हो भन्दाखेरि माछा मात्र नभएर सबै चिज पर्छ, मैले भनिरहेको छु है। पानीमा रहेको चिजहरूलाई चाहिँ सार्यो भनेको दाना दिने काम गर्छु भनेर भन्छ। खसुवन भनेको फलफुल बगैँचा, खोङसाजाङ भनेको निर्माण कम्पनी, याङ्गेजाङ भनेको कुखुरा फर्म होइन, कुखुराहरू हुर्काउन राखिएको फर्म, कुखुरा फर्म। अब यो अर्को भन्नु।
다른 운눈 내부의 온도가 따뜻해야 겨울에도 농작물을 키울 수 있습니다. यसको एन्सर चाहिँ 4 फिनिल हाउस।
त्यतिकै पत्ता लगाइदियो। ल ठिक छ ठिक छ। नुन उन भनेको नुन हुन्छ भने नेबु भनेको भित्र, ओन्दो भनेको ताक्रम है, भित्र ताक्रम राखेर ख्याउरेदो भनेको ख्याउल है, चिसो मौसममा पनि नोङजाङमुल भनेको सानसानो बिरुवाहरूलाई चाहिँ खिउल्सी सुम्निदा भनेको हामीले अगाडि पढेको थियौँ। फिनिल हाउस भनेको बाहिरको ताक्रम र भित्रको ताक्रम होइन, बाहिरको ताक्रम चिसो छ भने भित्रको ताक्रमलाई न्यानो बनाउने होइन। त्यसले त्यही भनेको छ नेबु ओन्दोका, ने भनेको भित्र, फु भनेको नेबु भनेर बुझ्दा भयो क्या, नेबु भनेको भित्रको ताक्रमलाई न्यानो बनाएर ख्याउलमा पनि नोङजाङमुल भनेको खेतीपातीहरू गर्न सकिन्छ, उमार्न सकिन्छ भनेर भनेको छ। उषा भनेको के रहेछ? उषा भनेको सोउरी, सोउरीबाट आएको गाईगोठ। ख्वासुवन भनेको के रहेछ? फलफुल बगैँचा। थैजी उरी भनेको के रहेछ? थैजी भनेको बङ्गुर, उरी भनेको के हो? उरी भनेको गोठ।
बङ्गुरको घर।
सोउरी, सोउरी भनेको के हुन्छ?
गोठ। गाईको गोठ।
गाई गोठ। फिनिल हाउस भनेको के हुन्छ भन्दा कोरियातिर मात्र नभएर अहिले त यहाँ पनि गरिन्छ नि, फिनिल हाउसमा बाहिरबाट प्लास्टिकहरू लाएर बेमौसमी तरकारी फलफुलहरू रोपेर उत्पादन गरेर बजारतिर ल्याइन्छ नि, ल्याइँदैन? हो, फिनिल हाउस भनेको बाहिरको ताक्रमलाई जस्तो सुकै होस् भित्र चाहिँ उनीहरूलाई उचित ताक्रम दिएर उमार्नको लागि प्रयोग गरिने एक किसिमको घर है, फैलिएको घरलाई चाहिँ फिनिल हाउस भनेर भनिन्छ भनेर हामीले पढे होइन। ल
तपाईँले अघि पहेँलो पहेँलो भनेको त्यसलाई त छामोए भन्छ नि होइन?
छामोए यल्मे भनेको त्यो पनि हो।
यल्मे
छामोए भनेको कस्तो भन्दाखेरि
फल हो नि होइन र? फल फल।
हजुर हजुर, यल्मे भनेको यो त्यो छामोए भनेको कस्तो भन्दाखेरि तपाईँले भन्नुभएको त्यो छामोए भनेको
फल मात्रै। फललाई चाहिँ यल्मे भनेर भन्छ। यल्मिरुल अत्की उया छ भनेको यल्मे भनेको फल पाउनको लागि भनेर भने होइन त?
होइन होइन, यो फल पनि हो होइन, एक किसिमको फल प्लस यो फ्रुटको नामलाई पनि यल्मे भन्छ क्या। तपाईँले खानुभयो होइन?
त्यो
फल मात्र नभएर यल्मे लेखे हुन्छ नि।
यल्मे भनेको एक किसिमको फल अनि फ्रुटको नाम पनि हो क्या, फ्रुटको नाम। यो चाहिँ कोरियातिर पहेँलो पहेँलो छामुए जस्तै जस्तै हुन्छ, तर छामुए चाहिँ इस्कुस टाइपको हुन्छ क्या, लामो लामो खाले,
छामुए त ठुलो हुन्छ नि। ए हेरौँला त्यो।
यल भनेको 10वटा, मे भनेको मेक्चु खाने रहेछ।
हरियो खाले। अब यो यल्मे सेल्मेमा नजानु त तपाईँलाई उसको आउँदैन खासै कुरा। लिसन केयर भनेको छ, ल यो बजाइदिनु।
यो बजाइदिनु त भन्नुभयो, यतातिर फेरि लिसनिङ छैन। रोक्नै ल, पढ्दै गर्नु, म बजाइदिइहाल्छु।
ल यसमा केही छ नजाने कुरा? अन्नी, अम्मा, पाली, सल्मा, अल्मा, सल्मेङ, पाल्ली हाँस्यो, ओरेन्जी अल्मा यो केही छ? छैन है, सबै मिनिङ थाहा छ।
छैन सर।
परेर?
परेन सर।
सल्मा भनेको के हो सर?
सल्मा भनेको हुक्सी भनेको के हो?
सल्मा अनुल सामग्यपसाल भन्छ नि।
सायद।
सायद भनेको क्या, होक्सी, सल्मा, अचेतुन है, अचाफी, अचाफी भन्छ नि होइन। सल्मा र होक्सीमा अलिकति डिफ्रेन्स छ। सल्मा भनेको चाहिँ कस्तो भन्दाखेरि होक्सी भनेको चाहिँ तपाईँले राम्रो पोजिटिभ कुरा प्राप्त गर्नु होक्सी हो भने सल्मा भनेको चाहिँ तपाईँलाई अब कसैले तपाईँलाई साथी हावा गफतिर लाउनेतिर पनि जान्छ है। सल्मा भनेको सायद पनि हो, हावा गफ। सल्मा भन्छ नि।
निश्चित नभएको कुरा होइन सर।
अब कस्तो भन्दाखेरि सल्मा अझै नेगा खुइसिन फास्छ भनेर भन्यो। सल्मा भनेको हिजो, सल्मा भनेको सायद, अझै भनेको हिजो, खुइसिन भनेको के भूत देखे भन्छ। यो चाहिँ कस्तो बिलिभ नगर्ने कुरातिर जान्छ क्या सल्मा भनेको। होक्सी भने चाहिँ होक्सी छोन सबसु फादुमेन छोके सय भने चाहिँ यो चाहिँ राम्रो कुरा प्रार्थना गर्दा होक्सी हो भने सल्मा भनेको चाहिँ अलिकति नचाहिने कुरा, ढाँटेको कुरातिर जाने हो क्या सल्मा। त्यो छैन त तपाईँहरूलाई सोध्दैन होइन।
भनेपछि होक्सी भनेको प्र्याक्टिकल
मैले आज भूत देखेँ भनेर तपाईँले पत्याउनुहुन्छ होइन?
प्र्याक्टिकल
सल्मा बनाउनु अझै खुइसिन फास्छ भनेर पत्याउनुहुन्छ होइन नि? पत्याउने कुरो त होइन। भूत देख्दै देख्दैन नि, भूतै हुँदैन भन्ने हामीलाई थाहा छ नि त।
भूत त हुन्छ भन्छ।
भूत त हुन्छ नि।
हुन्छ हुन्छ, हामीले कतिजनाले पत्याउँछ नि त।
कति गइरहेको
मैले हिजो भूत देखेँ भनेर तपाईँले पत्याउनुहुन्छ?
अब हुन्छ।
हुँदैन नि। थाहा छ।
खोइ अब अहिलेसम्म कसैले देखेर भिडियो पनि खिचेको छैन।
त्यो यसो भन्छ कि नचाहिने कुरो नगर भनेर भन्छ नि।
इमेजिङको भरमा।
सल्मा भनेको चाहिँ बिलिभ नगर्ने कुरामा सल्मा जान्छ होइन, नेगेटिभ थट्स। होक्सी भने चाहिँ पोजिटिभ कुरा, ए मैले राम्रो, मेरो राम्रो रिजल्ट आयो भने राम्रो हुन्छ। होक्सी भने चाहिँ पोजिटिभ कुरामा चाहिँ डिटेक्ट गर्छ भने सल्माले चाहिँ अलिकति नेगेटिभ नचाहिँदो कुरातिर जान्छ सल्मा। अचमेन अचची भनेर आउँछ नि, अचची पनि आउँछ, अचमेन पनि आउँछ, अचाफी पनि आउँछ, सल्मा पनि आउँछ, होक्सी पनि आउँछ।
तर कोरियामा त भूतै हुँदैन भन्छ।
भनेर भन्छ नि, अचमेन अचाफी भनेर भन्छ नि कोरियनहरूले बोल्दाखेरि चाहिँ।
सर
हजुर,
भूत भनेको डर हो क्या सर, भूत कहाँबाट हुन्छ भने भूत त हुँदै हुँदैन।
कोरियामा त भूतै हुँदैन भन्छ।
मैले त अहिलेसम्म देखाएको छैन भूत त। अब मान्छेले भूतको फिल्म बनाउँछ।
भूत चाहिँ थाहा भएन होइन, भूकम्प चाहिँ जाँदो रहेछ।
अनि सर नेपालमा तर्साउँछ त सर, हिजो अस्ति मलाई तर्सायो।
ए तर्सायो तपाईँलाई भूत देख्नुभयो?
भूत त देखिएन नि, अस्ति चुनावको लागि प्रचार गरेर जाँदाखेरि अनि 12 बजी राति आएको तर्साइ घरिघरिबाट पुग्छ नि।
डर हो सर, डर हो, डर होइन।
डर हो तपाईँको मनमा। सुन्नु न, तपाईँको मनमा डर छ भने न तपाईँलाई डर लागिरहन्छ। अब तपाईँलाई डरै छैन भने तपाईँ मसान घाटमा गएर सुत्नु, तपाईँलाई डरै हुँदैन।
ए सर, त्यही मसान घाटमा लगेर सुताउनु त हो नि सर।
डर भन्दा पनि सर, त्यो थाहा भइहाल्छ नि सर। कन्सियसमा हिँडेको हुँदैन मान्छे, कन्सियसमै हुन्छ अनि कसरी त्यो डर हुन्छ र?
होइन, चाहिँ कस्तो भन्दाखेरि बच्चादेखि नै हाम्रो कन्सियस के भयो भन्दाखेरि भूत हुन्छ है, भूत हुन्छ, भूतले तर्साउँछ भन्ने हाम्रो कन्सियस। बाहिरतिर मान्छेलाई भूतको बारेमा त्यो ज्ञानै दिँदैन, भूत हुन्छ भन्ने थाहा नै हुँदैन। त्यो भूत छ भनेर उनीहरूलाई मतलबै गर्दैन क्या। गाउँतिर गर्छ होइन, सिगोल, यो सिगोलहरूतिर गर्छ होइन, गाउँ गाउँतिर जाने हो भने। यो सिनेतिर त्यस्तो मतलबै हुँदैन क्या, ए भूत छ यो।